हजुर, तो सबैलाई स्वागत छ ज्ञानवाणी सत्सङ्गमा। यहाँ हामी ज्ञान चर्चाहरू गर्ने गर्छौँ, ज्ञान मार्गका कुराहरू गर्ने गर्छौँ। यो सत्सङ्गको मुख्य उद्देश्य हो साधक जो छ हैन, उसलाई चाहिँ ज्ञानको गहराईमा पुर्याउनु, ज्ञान के हो त्यो बुझाउनु, आफू पनि बुझ हैन, आफू पनि ज्ञानको गहिराईमा जानु। त्यही हो ज्ञान जसले पनि चाहिन्छ, जसले पनि ज्ञानको इच्छुक हुनुहुन्छ, मुमुक्षा हुन्छ, जिज्ञासु हुनुहुन्छ, उहाँहरूको लागि ज्ञान मार्गको ज्ञान निशुल्क उपलब्ध छ हैन। ज्ञानमार्ग.गुरु तपाई बोधि वार्ता च्यानल पनि हेर्न सक्नुहुन्छ, जहाँ कि गुरु आफै सबै भिडियो प्रकाशित गर्नुहुन्छ। गुरुजीको स्वयंको आवाज छ त्यहाँ। आजको सत्सङ्ग हामी सुरु गर्छौँ एउटा मननको प्रश्नले। प्रश्न यो छ कि अहमभाव, अहंकार के हो र कहाँसम्म छ? अहमभाव भनेको म को भाव हैन। म भनेको के छ? म यो शरीर हुँ हैन। म के हो? मबाटै सबै सुरु हुन्छ हैन। जसो कि म छैन भने मेरो त केही हुँदैन। जहाँ म छु त्यहीँबाट सबै थोक सुरु हुन्छ। मेरो घर, मेरो परिवार, मेरो सम्पत्ति, मेरो बच्चा, मेरो दुःख, मेरो सुख, कसैले मलाई गाली गर्यो, कसैले मलाई राम्रो भन्यो, कसैले मेरो तारिफ गर्यो हैन, सबै थोक मबाटै सुरु हुन्छ। तर यो म अब माथिबाट हेर्दा त अलि नराम्रो देखियो, तर म छैन भने जीवन पनि सम्भव हुन सक्दैन। किनकि म आउँछ त्यही भएर यो शरीरलाई पोषण दिन्छु, त्यही भएर यो शरीरको पालन पोषण गर्छु, त्यही भएर यो शरीरलाई सुरक्षा दिन्छु हैन। अब यो अहमभावलाई धेरैजसो नकारात्मक दृष्टिकोणले नै देखिन्छ, हेरिन्छ हैन। तर अहंकार भनेको जीवित रहनलाई सबैभन्दा मूलभूत हो हैन। किनभने अहमभाव जनावरहरूमा पनि हुन्छ, तर अलिक कम मात्रामा हुन्छ हैन। उनीहरूले पनि रक्षण भक्षण र प्रजनन गरेकै हुन्छन् हैन। मानवमा अनि अलि बढी हुन्छ र मायावादी मानवमा अलि धेरै नै हुन्छ, धेरै नै उच्च स्तरको अहमभाव हुन्छ। हो, अहमभाव यदि सामान्य छ, जति जीवित रहनको लागि आवश्यक छ त्यति छ भने त्यो ठिक छ न, त्यो राम्रो हो, त्यो चाहिन्छ नै। किनकि अहिले नै यदि मको भाव सकियो भने जीवित रहन सम्भव हुनै सक्दैन। अब म नै सकिएपछि म कसलाई खाना खुवाउँछु, कसलाई सुरक्षा दिन्छु? यो शरीरसँगै म जुरेको छु हैन। हो, त्यही अहमभाव अब अध्यात्ममा आएपछि अहमभाव अर्कै दृष्टिकोणले हेरिन्छ हैन। अहमभावलाई यस्तो भन्न सकिन्छ कि अहमभावलाई आफ्नो आध्यात्मिक प्रगतिमा आफ्नो अहंकारलाई हेर्दै अगाडि बढ्न सकिन्छ हैन। जस्तो कि अब केही कुरामा साक्षी भावको साधनाको कुरा गरौँ हैन। जस्तो कि साक्षी भावमा हेर्दाखेरि सबै थोक हेर्दाखेरि अहमभाव नै आइरहेको हुन्छ जहाँ पनि हैन। अब त्यसैमा अब साक्षी भाव के हो, त्यो पनि अहमभावबाटै आएको हो, तर त्यो उच्च स्तरको वृत्ति हो हैन, उच्च स्तरको वृत्ति हो। अनि अहंकारको सीमा कहाँसम्म छ हैन? अब जसो कि मैले पहिला बोले हैन, अहंकारको सीमा मायासम्म छ। अहंकार जति बेला समूल नाश हुन्छ त्यति बेला नै आफ्नो सत्य स्वरूपमा स्थिति हुन्छ। अब सत्य स्वरूप पनि भन्न मिल्दैन त्यसलाई, बस हुनु मात्र हुन्छ त्यहाँ। म पनि भन्न मिल्दैन, म भन्ने बित्तिकै एकजना आइहाल्यो त्यहाँ हैन। म छु भन्ने बित्तिकै म भन्नेवाला पनि छ, म सुन्नेवाला पनि छ र म पनि छु हैन। अब यहाँ 3 जना, 4 जना, 5 जना, 10 जना, जतिजना पनि हुन सक्छ हैन। अब मैले बोले कि म छु, अब एकजनाले बोलिरहेछ कि म छु, अब एकजना मै हो, मै सुन्नेवाला यो शरीर पनि छ हैन। अब म कसलाई भनेको त मैले हैन, बोल्नलाई त शब्द चाहिन्छ। यदि आत्मज्ञानी ब्रह्मज्ञानी पुरुषले हैन, ब्रह्मज्ञानी व्यक्तिले, व्यक्ति त ब्रह्मज्ञानी हुनै सक्दैन, तर जसलाई ब्रह्मज्ञान भइसकेको छ, जो स्वयंमा स्थिति भइसकेको छ, त्यसले म छु भनिरहेछ भने त्यसले अर्कै स्तरमा भनिरहेछ। कुन स्तरमा भनिरहेछ? उसले ब्रह्मको स्तरमा, अनुभवकर्ताको स्तरमा, अस्तित्वको स्तरमा भनिरहेछ कि म छु। जस्तो कि कृष्णको उदाहरण लिउँ हैन, कृष्णले के भन्नुहुन्छ कि मै छु, म बाहेक कोही छँदै छैन।
युद्धमा उहाँले के भन्नुभयो? मर्नेवाला पनि मै हुँ, मार्नेवाला पनि मै हुँ, रक्त पनि मै हुँ, तलवार पनि मै हुँ, होइन? घोडा पनि मै हुँ, त्यो रथ पनि मै हुँ, सबै मै हुँ, म बाहेक केही छँदै छैन, होइन? अनि हामीले के बुझ्छौँ त? कृष्णले आफ्नो बारेमा त्यो एउटा शरीरलाई हामीले बुझ्यौँ कि शरीर रूपी एउटा कृष्ण छ, उसले भन्यो कि मै छु, अनि हामीले कृष्णलाई पुज्न थाल्यौँ, पूजा गर्न थाल्यौँ, होइन? भगवानको रूपमा, होइन? किनकि उहाँको चमत्कारहरूको पनि धेरै धेरै स्टोरीहरू छ, धेरै कथाहरू छन्, होइन? तर कृष्णले कुन कुन स्तरमा गएर म छु भन्नुभएको हो? उहाँले अस्तित्वको स्तरमा भन्नुभएको हो कि मै अनुभवकर्ता हो र मै अनुभव छु, अनुभवकर्ता परम सत्य मै हो, म नै अनुभवको रूपमा प्रकट छु, मेरो बाहेक अरू कुनै हुनै सक्दैन, होइन? अनि कति कति बेला के हुन्छ भने शिवले पनि भन्नुहुन्छ म नै छु, म बाहेक केही छँदै छैन, होइन? कंकर कंकरमा शङ्कर छ भनेर सुन्नुभयो होला सबैजनाले। अब यहाँ गएर कति साधकहरू मतभेद हुन्छ, कतिजनाको त कोही कृष्ण भक्त र शिव भक्त एक ठाउँमा पुग्यो भने त झगडा पनि हुन्छ कहिलेकाहीँ कि होइन होइन शिव सबै थोकमा छ, कृष्ण छैन। अनि कसैले भन्छ होइन होइन कृष्ण सबै थोकमा छ, शिव छैन। के यसै हो र? शिवले पनि अस्तित्वको स्तरमा गएरै त्यो कुरा भन्नुभएको हो। तर हामी अज्ञानीले के बुझ्यौँ, एउटा शरीरलाई शिव मान्यौँ, होइन? तर त्यो शिवले बोलेको कुरा त अस्तित्वको स्तरमा छ, उहाँ अहंकारवाला म छैन। त्यहाँ चाहिँ अहंकारवाला म होइन कि सम्पूर्णतावाला म हो। किनकि बोल्नको लागि त शब्द ल्याउनु पर्यो, मायामा बोल्नको लागि मायाले नै बुझाउनु पर्ने हुन्छ, होइन? माया नभइकन कसरी बुझाउनु? अब त्यत्तिकै जस्तो कि अस्तित्वको सबैभन्दा राम्रो व्याख्या त मन हो, होइन? मनले नै सबै थोक। अब मन भएपछि कसरी बुझ्ने त? गुरु नै मन भएको भए हामीले कसरी बुझ्थ्यौँ त, होइन? त्यही भएर हामी मन हुनु र बोल्नु दुइटै जरुरी छ, होइन? किनभने बोलेन भने कसैले बुझ्दैन, सबै अज्ञानी नै भइरहेको छ। अनि गुरु जो ब्रह्म स्थित भइसक्नु भएको छ, हाम्रो गुरु होस् चाहे जोसुकै गुरु होस्, बुद्ध होस्, कृष्ण होस्, शिव होस्, दुर्गा होस्, गौरी होस्, जोसुकै किन नहोस्, सबै गुरु नै हो, होइन? अब उहाँहरूले नबोलेको भए हामी कसरी बुझ्थ्यौँ? अनि उहाँहरूले बोल्ने आवश्यकता थिएन, किनभने मायाले हाम्रो प्रगति त त्यतिकै पनि गरिरहेछ, बिस्तारै बिस्तारै प्रगति त भइरहेछ। तर उहाँलाई थाहा छ कि यो माया हो, यो सबै नश्वर हो, सबै नाश हुनु नै छ, होइन? तैपनि उहाँहरूले करुणावश, होइन, करुणावश हामीहरूको उद्धार गर्नको लागि बोल्नु भएको हो कि म छु, होइन, म छु, मै हो, म बाहेक केही छैन। अब त्यसलाई हामीले अहंकारले जोडिलियौँ, एउटा शरीरले भन्यो, एउटा शरीर शिव हो, होइन? अब यहाँ हेर्नु त अहंकार कहाँसम्म रह्यो त? मायासम्म मात्रै रह्यो। जब कुनै गुरुजनले म छु भन्नुहुन्छ, म मात्रै छु, म बाहेक कोही छैन भन्नुहुन्छ, त्यो खासैमा अस्तित्वको स्तरमा भनिराख्नु भएको छ। उहाँले सम्पूर्णतालाई म भनिराख्नु भएको छ, होइन? उहाँले अहंकारलाई म भनिराख्नु भएको होइन, होइन? अब मैले चाहिँ अहिले यति बोले, तपाईँहरूमध्ये कसैले केही बोल्न चाहनुहुन्छ भने बोल्नु, होइन भने केही बुझिएन भने पनि भन्न मिल्यो, यो बुझिएन भनेर। सुरजजी तपाईँ बोल्न सक्नुहुन्छ?
हजुर हजुर, हुन्छ। नमस्ते सबैलाई।
नमस्कार सुरजजी।
हजुर, धेरै कुरा त तपाईँले भनिसक्नुभयो होइन, अब बेसिक कुरादेखि लिएर भनिसक्नुभयो। अहम भनेको, अहम अथवा अहङ्कार भनेको यो भनेको सेल्फ डिफेन्स मेकानिजम हो होइन। खासमा अब यो सबै अब जीवजन्तु जनावरदेखि लिएर मानवमा हामी सबैमा हुन्छ होइन। अब यसको यो खास चित्तवृत्ति हो, यो खास यो रियलमा अहङ्कारको कुनै रूप रङ होइन, त्यस्तो अब भौतिक रूपमा हुँदैन, यो कसैले देखेको पनि छैन होइन। तर यो एउटा चित्तवृत्ति हो होइन, आइडेन्टिफिकेसन भनौँ न। जस्तै म यो हो अनि यो मेरो हो भन्ने विचार नै अहङ्कार हो, खास चित्तवृत्ति हो। अनि यो चाहिँ सहायक हुन्छ जीवनको लागि। मेरो शरीर हो भनेर जब विचार आउँछ, अब शरीरको लालन पालन पोषण होइन, अब यसलाई जोगाउनलाई यसको रक्षाको लागि उपयोगी हुन्छ अहमभाव। अनि त्यसै गरी जस्तै अब यो भावनात्मक रूपमा पनि हुन्छ होइन, अहङ्कारको अर्को रूप भनौँ, जस्तै मेरो परिवार, मेरो बुवा, मेरो आमा देखि लिएर हुन्छ नि, मेरो रिस, मेरो खुसी है, विभिन्न यो भावनात्मक रूपमा पनि अहङ्कार देखा पर्छ जीवनमा। त्यसै गरी बौद्धिक रूपमा पनि हुन्छ होइन, मेरो डिग्री होइन, मेरो ज्ञान, मेरो नलेज अनि मेरो बौद्धिक स्तर, धेरै रूप हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ अहङ्कार। तर अहमभाव हुन आवश्यक छ, भएन भने जीवनै सम्भव छैन होइन, यो समाज नै सम्भव छैन। पुरै हाम्रो समाज नै अब अहमभावकै रूपमा, अहमभावकै आधारमा चाहिँ विकसित भएको हुन्छ होइन। तर जब यो अहमभावमा विकार आउँछ, त्यसपछि चाहिँ यही अहमभाव जुन जीवनको लागि धेरै महत्त्वपूर्ण छ, त्यही नै खासमा मानव जीवनको लागि हाम्रो जीवनमा दुःखको कारण पनि बन्छ। जब चाहिने भन्दा बढी त्यसको चित्तवृत्ति आउँछ, त्यसपछि मान्छे जस्तै हामीलाई दुःखहरू पनि आउँछ। जस्तै मेरो परिवार होइन, अथवा मेरो साथीभाइ भनेर जुन हाम्रो एउटा जुन आफन्तको जुन आफ्नो एउटा परिचय बनाएको हुन्छौँ हामीले होइन, तर त्यही परिवारको मान्छेहरूलाई तलमाथि केही भयो भने त्यसले दुःख पनि दिन्छ होइन। अनि त्यसरी नै सुख पनि यो अहमभावकै कारणले हुन्छ। कि अचिभमेन्ट भयो होइन, केही राम्रो कुरा पायौँ भने खुसी पनि हुन्छ। त्यही भएर अहमभाव चाहिँ जीवनको लागि आवश्यक हुन्छ। यो सुखको पनि कारण अहमभाव हो, दुःखको कारण पनि अहमभाव हो। र स्पेसली हामी जस्तो साधकको लागि चाहिँ एकदम खोजको विषय अनि बुझ्नुपर्ने विषय चाहिँ अहमभाव हो। किनभने सारा अध्यात्मको काम साधना भनेको अहमभावलाई शुद्धिकरण गर्ने होइन, अहमभावलाई विकारमुक्त गराउने नै साधनाको उद्देश्य हुन्छ। अनि जब अहमभाव शुद्ध हुन्छ, यो शुद्ध रूपमा हुन्छ, अनि त्यसपछि नै आत्मज्ञान अनि आध्यात्मिक अनुभवहरूको लागि अवसर खुल्छ। हजुर, यति नै भन्न चाहेँ म अहिलेलाई। धन्यवाद।
मेरो एउटा सानो प्रश्न छ है म्याम।
हजुर, एकैछिन शोभाजी, एकैछिन।
हस् हस्।
सुरजजीको लास्ट वाक्यलाई अलिकति म व्यापकता दिन चाहेँ होइन।
हस्।
सुरजजीले अन्तिम वाक्य के बोल्नुभयो सुरजजी?
हजुर, मैले अन्तिम वाक्य त्यही अब अहमभाव, जस्तै अहमभावको शुद्धि गर्ने अथवा अहमभावलाई को यसको नेचर बुझ्ने नै हामी साधकको एउटा उद्देश्य हुन्छ होइन। सारा अध्यात्म चाहिँ यो अहमभावमै लुकेको हुन्छ भन्ने कुरा।
हजुर, अनि अवसर खुल्छ भन्ने भन्नुभयो होइन। अवसर खुल्ने होइन, अवसर खुल्ने होइन कि जो म छु होइन।
हजुर।
अवसर के को लागि खुलिन्छ? जो म छैन त्यो पायो भने त्यो अवसर हो होइन। खासै सबै थोक ममै छ होइन। सबैभन्दा ठुलो ज्ञानी नै म छु, म भन्दा बढी ज्ञानै छैन। त्यो अहंकारले नै, अहम भावले नै त्यो ज्ञानलाई छोपेको छ होइन। सबैभन्दा शक्तिशाली सर्वशक्तिमान म नै हो, त्यो शक्तिलाई अहंकारले नै छोपेको छ। के म कृष्णभन्दा कम चमत्कारी छु र? छैन नि। तर के छ जसलाई कृष्णलाई कृष्ण बनाउँछ र अवानीलाई अवानी बनाउँछ? अहंकार होइन। कृष्णमा अहंकार छैन। अहंकार शुद्धतम रूप पनि भन्न मिल्दैन। उहाँ के भयो भने अहंकार उहाँसँग छँदै छैन, त्यही भएर उहाँ कृष्ण हो, चमत्कार छ। म अवानी किन हो? किनकि तत्त्व त एउटै हो, कृष्णको र अवानीको एउटै तत्त्व, एकै हो। तत्त्व पनि एउटा भन्न मिल्दैन, कृष्ण र अवानी एउटै हो। तर अवानी एउटा देह भावमा छ, त्यो अहंकार भावमा छ, त्यही भएर त्यो कृष्ण बन्न सकिरहेको छैन।
हैन? अनि अवसर होइन त्यो कि आफू आफू नै हुनु, हैन? आफू आफू नै हुनु। जस्तो कि के यस्तो छ र सूरजजीले त्यो चमत्कार गर्न सक्नुहुन्न जे कृष्णले गर्नुभयो? गर्न सक्नुहुन्छ, पक्कै पनि गर्न सक्नुहुन्छ। तर के छ सूरजजीमा के छ भने अहमभाव छ, हैन? त्यो अहंकारले त्यो चमत्कारलाई छोपिदिएको छ। जुनसुकै जे सुकै किन नहोस्, सबै थोक गर्ने क्षमता तपाईभित्र छ, म भित्र छ, सबैभित्र छ, हैन? तर अहंकारले नै त्यसलाई छोपिदिएको छ। अहंकार भनेको अज्ञान हो, हैन? अनि त्यसमा तपाईँले जुन कुरा भन्नुभयो नि कि शुद्ध गर्नु, त्यो चाहिँ जरुरी छ, हैन? किनकि शुद्ध गर्दा गर्दै बिस्तारै बिस्तारै जब हामी हेर्दै जान्छौँ कि अहंकार कहाँ कहाँ छ, जब माथि माथिको अहंकार सकिन्छ, भित्रको अहंकार आउँछ। र सबैभन्दा घातक अहंकार के हो थाहा छ साधकको लागि? म ज्ञानी छु भन्ने अहंकार सबैभन्दा ठुलो अहंकार हो। यो अहंकार धेरै साधकलाई मतलब मार्गमा बाधा बनाइदिन्छ। हो, यति चाहिँ सच्याउन चाहे। अवसर होइन कि आफूभित्रकै आफू नै खुल्ने हो के, हाम्रो अहंकार शुद्ध भएपछि हामी खुल्ने हो, बाहिरको अवसर आउने होइन, हामी भित्रैको प्रकट हुने हो बाहिर। के बोल्न चाहनुहुन्छ यसमा सुरजजी?
हजुर हजुर, तपाईँको कुरा एकदम सही हो। मेरो पनि लगभग आशय त्यस्तै नै हो होइन।
हजुर, मैले बुझाएको थिएँ, त्यही भएर मैले यहाँ क्लियर गरेको, यहाँ नयाँ साधकहरू हुनुहुन्छ नि, हो त्यही भएर।
त्यही त। हजुर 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 हजुर, त्यही नै हो। खास भने अहमभाव के हो अनि यसको नेचर बुझ्यो भने यो अहमभाव आफै विलिन हुँदै जान्छ, कम हुँदै जान्छ होइन। त्यो हुनु भनेको आफ्नो शुद्ध स्वरूपको ज्ञान हुनु हो होइन। हजुर, धन्यवाद।
हजुर, धन्यवाद। हजुर शोभाजी, तपाईँ आफ्नो प्रश्न राख्नु।
के अरे हजुर दुवैजनाले भनेकोबाट धेरै क्लियर भइसके। अघि जुन प्रश्न आएको थियो त्यो पनि समाप्त त भयो। अनि मेरो खास त्यस्तो जटिल चाहिँ छैन, जस्तै अहम हामी एउटा देह शरीर भएको हुनाले चाहिँ थोरै भए पनि अहम चाहिन्छ भन्ने जुन कुरा आयो होइन, नभएदेखि हामी फेरि कसलाई खुवाउने, कसलाई डुल गराउने, कसको लागि कामहरू गर्ने भन्ने भयो। तर त्यो चाहिँ यदि त्यसको कुनै स्तर छ, जस्तै यतिसम्म चाहिँ यो सामान्य हो जुन हुनुपर्छ र योभन्दा माथिको चाहिँ असामान्य हो अथवा अहमभाव अहङ्कार बढी भएको हो भन्ने जस्तो कुनै स्तर छ कि आफै मनन गर्नुपर्ने मात्रै हो यतिमा?
हेर्नु, यसको कुनै स्तर गुरुजनहरूले तोक्नु भएको छैन, होइन? अब तोक्नु भए पनि मलाई चाहिँ थाहा भएन, होइन? मेरो जति ज्ञान छ त्यतिले म चाहिँ बताउन चाहेँ। अहङ्कार यदि होइन कसैलाई हानि पुर्याइरहेको छैन, आफ्नो रक्षण भक्षण र प्रजनन यति गरिरहेछ, होइन, अनि आफ्नो प्रगति पनि गरिरहेछ, होइन, त्यो भने ठिकठाक अहङ्कार हो, अहमभाव हो, किनकि जीवित रहन आवश्यक छ, होइन? अब मानव साधकले अब सबै अहङ्कारलाई सबैलाई साक्षी भावमा हेर्दै गयो भने त्यो अहङ्कारको नाश चाहिँ हुँदैन। जस्तो कि अब अहिले हामी साक्षी भावको साधना गरिरहेछौँ, होइन? अब साक्षी भावको साधनामा मैले के पत्ता लगाएँ भने, के मैले थाहा पाएँ भने अहङ्कारको नाश चाहिँ हुँदैन रहेछ, होइन? अहङ्कारलाई शुद्धतम रूपमा हेर्न सकिन्छ या विकृत रूपमा हेर्न सकिन्छ। जसो कि मलाई नै, होइन, क्रोध धेरै आउने थियो पहिला चाहिँ, होइन? अब कुनै कसैलाई झुट बोलेको हेर्ने बित्तिकै मलाई आगो लागिहाल्थ्यो, होइन? अब मतलब भए नि नभए नि म बोलिहाल्थेँ त्यसलाई। अब बोलेपछि म नराम्रो बन्नु पर्यो, झुट त म बर्दास्तै नगर्न सक्ने थिएँ एकदमै, होइन? अब जब म ज्ञान मार्गमा आएँ, साक्षी भावका साधना गरेँ, त्यसपछि त मलाई यो थाहा भयो कि सबै थोक त झुटै छ, होइन? अब यो शरीर पनि झुट मिथ्या, यो सबै थोक माया। अब कसैले झुट बोल्छ, होइन, साक्षी भावमा मैले आफ्नो क्रोधलाई पनि भने, अनि मलाई मेरो क्रोधको व्यर्थता देखियो कि कति व्यर्थ रूपको मैले क्रोध गरिरहेको रहेछु। झुटमा कसैले झुटै बोलिरहेछ भने के फरक पर्छ, छोडिदेऊ त्यसलाई। अर्को कुरा यो आयो भने उसले झुट बोलिरहेछ भने मैले उसलाई किन सत्य देखाउनु पर्यो, किन उसँग झगडा गर्नु पर्यो, त्यहाँ त मेरो पनि अहङ्कार छ कि मलाई सत्य थाहा छ, होइन? अब यहाँ चाहिँ अहङ्कारको रूप देखियो, होइन? अब हेर्नु, अहङ्कार मेरो अहिले पनि नाश भएको छैन, अहङ्कार त छ, तर के फरक पर्यो भने हरेक अहङ्कार मेरो एउटा नजरबाट जान्छ के। पहिला चाहिँ अहंकार अन्ध्यारोमा आउँथ्यो जान्थ्यो, जतिचोटि आए नि केही फरक पर्दैन थियो। अब चाहिँ के हुन्छ भने एक एक अहंकार मेरो दृष्टिबाट बचेर जाँदैन, मेरो दृष्टिबाट त्यसलाई सामना गरेरै जानुपर्छ। मेरै अहंकार मलाई थाहा हुन्छ कि यो अहंकार यहाँ छ भनेर, होइन? अब त्यो न राम्रो छ न नराम्रो छ मेरो लागि। कति बेला मलाई क्रोध पनि आउँछ, कति बेला मैले बच्चाहरूलाई गाली पनि गरेको हुन्छु, कति बेला कसैले मलाई नराम्रो बोल्यो भने त्यसको जवाब पनि दिएको हुन्छु। तर त्यो सबै के कसरी दिएको हुन्छु? साक्षी भावमा दिएको हुन्छु, ज्ञानमा दिएको हुन्छु कि मायामा यो आवश्यक छ त मैले दिइरहेको छु, होइन? कसैले मलाई नराम्रो बोल्यो त त्यसलाई मैले जवाब दिनु जरुरी छ, अब दिइरहेको छु। तर पहिला अन्धकारमा हुन्थ्यो, होइन? अहङ्कारमा हुन्थ्यो, घमण्डमा हुन्थ्यो। अहिले चाहिँ त्यो छैन, अहिले आवश्यकता छ त्यही भएर गरिरहेको छु, होइन? अब अहङ्कारको स्तर सबैको लागि फरक फरक हुन्छ। जस्तो कि हामी गृहस्थ आश्रममा छौँ, हाम्रो लागि अहङ्कार एउटा स्तरमा हुनुपर्ने आवश्यक छ, होइन भने न परिवार चल्छ, होइन? न बालबच्चासँग बस्न सकिन्छ, न श्रीमानसँग बस्न सकिन्छ, होइन? अब जो मायामा आवश्यक छ त्यो पनि कार्यहरू गर्न सकिँदैन, जब पनि गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन, होइन? अब त्यसो भए त हाम्रो लागि त अहङ्कारको स्तर अलि माथि नै चाहियो, होइन? तर जस्तो सुकै अहङ्कार भए नि साक्षी भावमा चल्यो भने त ठिक छ, किनकि साक्षी भावमा अहङ्कार चल्यो भने, अहङ्कारलाई साक्षी भावमा हेर्न सकियो भने त्यो आफसे आफ हुन्छ कि त्यो अनावश्यक अहङ्कार त आउँदै आउँदैन। अनि आवश्यक जति छ त्यति पनि आयो भने त्यो हेरिन्छ कि हो यहाँ छ, यहाँ आवश्यकता थियो त्यही भएर प्रकट भयो। अब हामी सन्तहरूलाई हेरौँ, उहाँहरूले आफ्नो अहङ्कार एकदमै निम्न स्तरमा पार्नु भएको हुन्छ, तर पनि जस्तो कि कुन सप्तऋषिमा एउटा ऋषि हुनुहुन्थ्यो, उहाँ एकदमै क्रोधी हुनुहुन्थ्यो, उहाँ ब्रह्म, हजुर दुर्वासा ऋषि होइन,
दुर्वासा ऋषि। दुर्वासा हो।
उहाँ त ब्रह्मज्ञानी हुनुहुन्थ्यो, ब्रह्ममा स्थित ऋषि, सप्तऋषि भनेपछि त शिवपछि उहाँ नै हुनुहुन्छ, होइन? शिवपछिको पूजा गर्ने सप्तऋषि नै हो। अब उहाँ त्यो स्तरमा पुगेर पनि कसैलाई श्राप दिनुहुन्छ भने त्यो साक्षी भावमा दिनुभएको हो, होइन? कि म होइन, यो मायामा जे आवश्यक छ मायालाई चलाउन त्यो गर्नुभएको हो। अब हेर्नु त्यहाँ अहङ्कार भनेको शून्य छ, अहङ्कार छैन त्यहाँ, तैपनि बाहिरबाट हेर्दाखेरि त अहङ्कार देखियो, होइन? हो। अब यहाँ हेर्नु कति उदाहरण भए कि जति आवश्यक छ त्यो अहङ्कार त भइहाल्छ, होइन? त्यही भएर अहङ्कारको कुनै स्तर गुरुजनद्वारा मलाई लाग्दैन कि तोकिएको छ, होइन? अब साक्षी भावको साधना गर्दा गर्दै आफै जति आवश्यक छ त्यति अहङ्कार बचेर जान्छ। स्पष्ट भयो?
अब चाहिँ
हजुर
हजुर, यो जुन साक्षी भावमा चाहिँ अहङ्कार आउँछ जान्छ, तर यसमा चाहिँ कर्ता भाव हुन्छ नि, जुन मैले गरेँ भन्ने, त्यो चाहिँ विलिन हुँदै जान्छ है साक्षी भावमा।
हजुर
जसले गर्दाखेरि चाहिँ त्यो कस्तो हुन्छ भने आफू भएको नभएको, जुन पहिला अब म शरीर, म मन बुद्धि भनेर एकदम आइडेन्टिफाइड थियो नि, जुन चाहिँ त्यो खास त्यो एक्जिस्ट थिएन नि त, त्यो त अहङ्कार भयो।
हजुर हजुर त्यो हुन्छ।
त्यसले गर्दाखेरि नै काम, क्रोध, लोभ, मोह, अहङ्कार भनेर हामी बच्चादेखि सुनेर आएको हो होइन। त्यो आइडेन्टिफाइड भएको हुन्छ नि, म चाहिँ मेरो नाम इला हो, मेरो लाइफ यस्तो छ, मलाई त्यही भएर रिस उठिरहेको छ, सबै अहङ्कार हो नि त। र जब साक्षी भावमा हुन्छ तब चाहिँ कस्तो हुन्छ भने त्यो सबै इमोसन्सहरू, त्यो सबै चिज देखिन्छ, त्यो आउँछ जान्छ। र त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मैले गरिरहेको छु भन्ने कर्ता भाव फिल नहुँदाखेरि चाहिँ त्यो छुटिँदै जान्छ होइन, त्यस्तो हुने हो प्रक्रियामा चाहिँ।
हजुर हजुर हजुर, बिल्कुल त्यस्तै हुने हो। किनभने अब त तपाईँलाई ज्ञान भइसकेछ कि तपाईँ त यो शरीर होइन, होइन?
हजुर।
अब म यो गरिरहेको छु, कसले भनिरहेको छ?
अनि
यो शरीरले भनिरहेछ, होइन? तर त्यति नै बेला तपाईँलाई यो पनि याद हुन्छ कि म त यो शरीर होइन, होइन?
हजुर, हो,
अब तपाईँलाई यो पनि याद भयो कि म त गर्नेवाला नै होइन, म त दृष्टा हो, होइन?
होइन,
अब दृष्टा भइसकेपछि त कर्ता भाव हुँदै हुँदैन त्यहाँ। यो एकदमै नेचुरल चिज हो।
अनि यो जति पनि जुन तपाईँले भन्नुभयो नि, जुन यो अहम ज्ञानभन्दा अगाडि चाहिँ हामीले चाहिँ अहमलाई चाहिँ होइन म शरीर हुँ, म मन बुद्धि हुँमा राखेको हुन्छ। र ज्ञान भएपछि चाहिँ अहम भनेको चाहिँ अहङ्कारमा, ए सरी, अहमलाई चाहिँ अनुभवकर्तामा राख्दाखेरि चाहिँ त्यो साक्षीपनमा स्थित हुन पुग्छ।
त्यसले गर्दाखेरि चाहिँ जति पनि यो शरीर मन बुद्धि यो माया हो भन्ने कुराको ज्ञान हुन्छ र यो जुन सबै कर्मेन्द्रिय सबै सेन्स पर्सेप्सन्सहरूले गर्दा भएको यो खेल हो भन्ने कुरा जब ज्ञान हुन्छ तब चाहिँ त्यही ज्ञानको प्रकाशले नै अज्ञानको नाश हुन्छ। किनकि यो सबै जुन यो अहङ्कार छ यो सब अज्ञानताले गर्दा भएको हुन्छ र मान्यता धारणा जुन हामीले चाहिँ बच्चैदेखि मतलब एउटा सामाजिक प्राणी भएको हिसाबमा जुन मान्यता हामीमा छ त्यसले गर्दाखेरि नै अहङ्कारको जन्म भएको हुन्छ र यो चाहिँ ज्ञानले चाहिँ यसलाई नाश गर्छ भन्नु मिल्छ होइन। र अज्ञानताको नाश भएपछि चाहिँ ज्ञानको प्रकाशमा चाहिँ अहमलाई चाहिँ अहम भनेको म हुँ र म अनुभवकर्ता हुँ भन्ने कुराको चाहिँ ज्ञान हुन्छ भन्न सकिन्छ होइन। मलाई यति नै थाहा छ अहिलेसम्म। हजुर
हजुर हजुर। यहाँ चाहिँ अलिकति सच्याएँ मैले। अहम भनेको मिथ्या हो र म अनुभवकर्ता हो, यो अहंकारको पनि म दृष्टा हो, हैन?
हजुर,
यो
के भन्नुभयो फेरि भन्नुहोस् त।
अहंकार जुन छ, अहमभाव जुन छ, मिथ्या हो, माया हो, हैन? र म अनुभवकर्ता यो अहंकारको पनि दृष्टा हो।
हो,
एउटा स्तरले यो भन्न सक्यो, अर्को स्तरले यो पनि भन्न सकिन्छ कि म अहंकार होइन, तर अहंकार रूपमा मै प्रकट छु, प्रतीत भइरहेको छु, हैन?
हजुर,
अहंकार रूपमा पनि मै प्रकट भएर प्रतीत भइरहेको छु, यो पनि भन्न मिल्यो। दुईटै कुरा सही हो।
म नै हो। हजुर, त्यो चाहिँ ब्रह्म ज्ञान एकता भयो।
हो।
अब अलिकति ज्ञानै थाहा छ, अब साक्षी भावमा प्र्याक्टिस केही छैन होइन, जति पनि ज्ञान पाएको छ त्यही हिसाबमा भनिरहेको छु।
हजुर। है।
हजुर
गुरुजीले पनि भन्नुहुन्छ तपाईँ दोस्रो चरणमा हुनुहुन्छ भने लेख लेख्नमा मात्रै ध्यान दिनु, तेस्रो चरणमा हुनुहुन्छ भने सत्यापन र परीक्षामा ध्यान दिनु। तपाईँलाई चौथो चरणमा साक्षी भावको साधना सिकाइन्छ, त्यति बेला साक्षी भावको साधना गर्नुहोला भनेर गुरुजीले निर्देशै दिनुभएको छ, हैन?
हजुर,
त्यही भएर हजुर साक्षी भावको साधनाको अहिले तपाईँले चिन्ता नगर्नु, हैन?
क्रमबद्ध रूपमा। हजुर
अहिले तपाईँले श्रवण र मननमाथि ध्यान दिनु है त।
हजुर, हस् हुन्छ।
अनि शोभाजी तपाईँको त्यो क्लियर भयो?
क्लियर भयो म्याम।
ए हस्। अनि या हजुर हजुर हजुर।
हजुर, अगाडि चाहिँ म यसमा थोरै थप्छु है त।
हस् हस्।
हजुर, यसमा जस्तै हाम्रो दैनिक जीवनमा जस्तै मेरो अनुभवबाट, मैले चाहिँ मेरो अनुभवबाट भन्नुपर्दाखेरि होइन, अब अलि बढी अहङ्कारको लक्षण होइन, अब चाहिने भन्दा बढी अहङ्कारको लक्षणहरू कस्तो हुन्छ भन्दा चाहिँ मैले भोगेको होइन, अलि बढी कम्पिटिसनको भावना होइन, साथीभाइमा आफन्तीमा बस्दाखेरि कुरा गर्दा अलि कम्पिटिसन, म आफू नै ठुलो हुनुपर्ने होइन, आफ्नो कुरा ठुलो देखाउनु पर्ने, त्यस्तो कम्पिटिसनको भावना पनि एउटा लक्षण हो होइन। त्यसपछि अलिकता इज्जत खोज्नु होइन, स्पेसल बन्न खोज्नु ग्रुपमा अथवा कहीँ पनि, त्यो पनि एउटा लक्षण भयो। अनि स्पेसल हुनु खोज्नु होइन। अनि अर्को चाहिँ मैले भनेकै तरिकाले हुनुपर्छ होइन, कुनै पनि सिचुएसन अवस्था मान्छेहरू मैले जस्तो चाहे त्यस्तो हुनुपर्छ, भएन भने त्यो राम्रो होइन, ठिक होइन भन्ने जुन जुन किसिमको विचारहरू आउँछ मेरो विचारमा त्यो चाहिँ अलिकता बढी अहमभाव होइन, अथवा अशुद्ध अहमभावको लक्षण जस्तो लाग्छ मलाई। हजुर, धन्यवाद।
हजुर हजुर। त्यो चाहिँ ज्ञानको अज्ञानको होइन, अज्ञानको कारणले हो, होइन? किनकि ज्ञान नहुँदाखेरि त म पनि त्यस्तै थिएँ नि त, होइन? तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो, होइन? अब त्यो विकृत नै हो, होइन? अहङ्कार अशुद्ध भएको हो खासै, होइन? तपाईँले बोलेको कुरा एकदमै सही हो।
हो हो, हजुर।
त्यो खासै होइन, यो अज्ञान भनेको हाम्रो समाजले नै हामीलाई दिएको हो कि। हाम्रो समाजमा चारैतिर हेर्नु न अज्ञान नै अज्ञान छ, होइन? अब मानव माता पिताले त आफ्नो तरिकाले ज्ञानै दिन खोज्नु भएको हो, होइन? तिमी पढ्नुपर्छ, तिमी लेख्नुपर्छ, तिमी ठुलो मान्छे अब ठुलो मान्छे के हो? के हो ठुलो मान्छेको एउटा स्तर? कतिसम्म ठुलो मान्छे बन्नु म त, होइन? कति पढ्नु अनि ठुलो भनिन्छ मलाई? हेर्नु त, अज्ञान त कसले दिइरहेछ? माता पिताले नै सबैभन्दा पहिलो अज्ञान दिइरहेछ, तिमी ठुलो कस्तो खाले ठुलो बन्नु म, होइन?
अब त्यहाँपछि अब मैले नै मेरो बच्चाहरूलाई भन्छु कि पढ लेख ठुलो मान्छे बन, होइन? अब त्यसो भए त मैले नै अज्ञान दिइरह होइन र मेरो बच्चाहरूलाई, होइन? यस्तो पनि भन्न सकिन्छ बच्चाहरूलाई, तिमीहरूले पढ्न लेख्नुपर्छ होइन, ताकि तिमीहरूलाई नलेज होस्, नलेजको लागि पढ, पछि गएर होइन आफ्नो उत्तरजीविता चलाउनको लागि केही गर्नुपर्छ होइन, केही कार्य त गर्नुपर्छ, त्यसको लागि पढ होइन, किनकि त्यति त आवश्यक छ उत्तरजीविता चलाउनको लागि। ठुलो मान्छे बन भनेपछि त त्यसलाई एउटा बर्डन भएन र, एउटा बोझ भएन र, होइन? अब हेर्नु, यो खासै यो आवश्यक छ कसको लागि? जो मायालाई नै सबै थोक मानिरहेको छ त्यसको लागि आवश्यक पनि छ सुरज। अब जसो कि अब तपाईँ मानौ तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ 10जना साथीको बिचमा बस्नुभयो, अब 10जनाले आफूलाई ठुलो जताइरहेछ होइन, त्यसमा तपाईँलाई केही प्रब्लम हुँदैन होइन।
हजुर।
तपाईँलाई सानो पनि जताइरहेछ त्यसमा पनि धेरै जसो प्रब्लम हुँदैन, तर कतै तपाईँको इन्सल्टै भइरहेछ भने तपाईँले त अलिकति आफूलाई पनि अब अहंकार त देखाउनु पर्यो कि मलाई पनि अलिअलि थाहा छ भनेर होइन। अब के छ भने उनीहरूलाई जो अज्ञानी छ त्यसले अहंकारमा देखाउन खोजिरहेछ कि म ठुलो छु, तर तपाईँ साक्षी भावमा बसेर तपाईँले थाहा छ कि यो मिथ्या हो, माया हो, नाटक हो, म कर्ता होइन, तैपनि त्यहाँ नाटककोमा एउटा रोल प्ले गर्नको लागि तपाईँले पनि आफूलाई राम्रो देखाउन खोज्नुभयो, त्यो साक्षी भावमा भयो, ज्ञानको प्रकाशमा भयो, किनभने त्यहाँ त्यो आवश्यक छ। अब 10जना साथीले आफूलाई ठुलो देखाइरहेछ भने त्यहाँ तपाईँमा मानौ कुनै क्यापेसिटी छ ठुलो बन्न सक्ने, भने तपाईँले पनि देखाउनुहुन्छ। तर फरक के भयो त्यहाँ भने तपाईँले ज्ञानको प्रकाशमा देखाउनु भयो, उनीहरूले अज्ञानतामा देखाए। अब हेर्नु, उनीहरूको स्तरले हेऱ्यो भने केही फरक छैन, तर तपाईँको स्तरमा हेर्नुभयो भने तपाईँले ज्ञान भएको छ भने तपाईँको स्तरले हेर्नुभयो भने धेरै फरक छ होइन सुरजजी?
हजुर हजुर।
होइन? र त्यहाँ आवश्यक पनि छ नि त होइन, किनकि तपाईँले अब जहाँ जब गर्नुहुन्छ, मानौ बिजनेस या जब जे गर्नुहुन्छ मलाई थाहा भएन, जे पनि गर्नुहुन्छ, त्यहाँ चाहिँ 10जना साथीमा तपाईँले बस्नुभयो भने तपाईँले आफूलाई पनि अलिकति भन्छ नि त्यो आफ्नो इम्प्रेसन त राख्नु पर्यो, नत्र तपाईँको जबमा पनि खतरा आउन सक्छ, तपाईँको बिजनेसमा पनि खतरा आउन सक्छ होइन।
उम्।
हो, तर त्यहाँ तपाईँले साक्षी भावमा गर्नुहुन्छ त्यो काम होइन, किनकि तपाईँलाई साक्षी भाव थाहा छ, तपाईँलाई ज्ञान थाहा छ, तपाईँलाई अज्ञान थाहा छ, अनि त्यो कर्म तपाईँको ज्ञानको प्रकाशमा भइरहेछ भने त्यो अहंकार होइन होइन, त्यो तपाईँले नाटक गरे हो, तपाईँले लीला गर्नु भएको हो होइन। हेर्नु त, कृष्णले पनि आफ्नो विराट विराट स्वरूप जब कृष्णलाई बाँध्न गयो होइन कौरवहरूले, त्यति बेला आफ्नो विराट स्वरूप त देखाउनु भयो, तर किन देखाउनु? के उहाँले आफूलाई ठुलो बनाउन खोज्नु भयो र? होइन, उहाँले साक्षी भावमा त्यो देखाउनु भएको हो होइन, उहाँले आफूलाई ठुलो बनाउन देखाउनु भएको होइन होइन। त्यस्तै ज्ञानी हुन्छ, ज्ञानी पुरुषले यदि कतै आफूलाई ठुलो देखाइरहेछ भने, यदि ज्ञानको प्रकाशमा देखाइरहेछ, उसको भित्र साक्षी भाव छ, त्यति बेला उसले देखाइरहेछ भने उसले आवश्यकता अनुसार देखाइरहेछ, र आवश्यकता छ भने देखाउनु पनि पर्छ होइन। ज्ञानले त त्यही भन्छ होइन, उत्तरजीविता पनि आवश्यक छ, हामी सन्यासी त होइन जङ्गलमा गएर कतै बसेका छौँ होइन, मागी चाङ्गी खान्छौँ, त्यस्तो त होइन नि। हामी उत्तरजीवितामा बाँचिरहेछौँ, जब गर्छौँ, बिजनेस गर्छौँ, घर चलाउँछौँ, परिवार चलाउँछौँ, सबैसँग बस्छौँ होइन। यदि अज्ञानमा भइरहेछ भने त्यो राम्रो होइन। ज्ञान भइसकेपछि अज्ञानमा यदि तपाईँ अहंकार देखाइराख्नु भएको छ, म देखाइरहेको छु भने त्यो राम्रो होइन। तर ज्ञानमा देखाइरहेको छु भने, नाटक सम्झेर लीला सम्झेर देखाइरहेछ भने ठिक छ, केही छैन त्यसमा, केही नराम्रो छैन। यो चाहिँ मेरो दृष्टिकोण हो, केही चित्त बुझेन भने बोल्दा हुन्छ सुरजजी।
होइन, हजुरले भनेको एकदम ठिक हो। किनभने अब आवश्यक परेको ठाउँमा त आफै निस्किन्छ होइन।
हजुर।
कुराहरू अब कतिपय बेला त अब हुन्छ नि, अब साक्षी भाव नै हराउँछ होइन। जस्तै साक्षी भाव पनि सधैँ रहँदैन है, एटलिस्ट मेरो त अब कहिलेकाहीँ पछि मात्र थाहा हुन्छ कि ओके अनावश्यक भयो भन्ने थाहा हुन्छ होइन। तर प्रायः जसो मैले हुन्छ नि अब यो साधना गरेपछि चाहिँ के गर्ने गरेको छु भन्दाखेरि सकेसम्म यस्तोमा चाहिँ मौन रहने होइन, अब्जर्भ गर्ने, आवश्यक परे मात्र बोल्ने होइन। अनि धेरै जसो समय चाहिँ अब यस्तो अवस्थामा हुन्छ नि, यस्तो अवस्था फेस गर्नु नै परेको छैन कि कति धेरै भयो होइन। किनभने अब सङ्गत पनि बिस्तारै हुँदै गएको कारणले पनि होला होइन, धेरै कम यस्तो फेस हुन्छ। हजुर।
हजुर, यो तपाईँलाई मैले भने होइन, मेरो लागि पनि लागु हुन्छ यो कुरा होइन। किनकि म पनि परिवारमा छु होइन, मेरो पनि परिवारको कहिलेकाहीँ गेट टुगेदरहरू हुन्छ, कहिले कुनै रिलेटिभकोमा जानुपर्ने हुन्छ होइन। अनि त्यहाँ तपाईँले भने जस्तै म पनि अब्जर्भ गरिरहेको हुन्छु होइन। जसो कि कसैले झुट बोलिरहेको हुन्छ, कसैले आफूलाई राम्रो देखाउने प्रयास गरिरहेको हुन्छ होइन, म गलत छैन भनेर भनिरहेको हुन्छ, तर मलाई उसको भित्रको सबै थोक देखिरहेको हुन्छु मैले कि यस्तो छ भनेर, र भित्रैबाट हाँसो आइरहेको हुन्छ मलाई होइन। अब कसै कसैले के भन्छ भने ट्याक्कै सोध्न आउँछ, तिमी के भन्छौ म यस्तो छ कि छैन भनेर। अब त्यति बेला म अचम्ममा पर्छु, म के भनौँ भनेर होइन, मतलब दोधारमा पर्छु के म। अनि त्यति बेला म सोध्छु म यसलाई के भनौँ, अनि म हाँसेर त्यो कुरा हटाइदिन्छु। के भन्नु, सही बोल्नु कि झुट गलत बोल्नु, कि मलाई तिम्रो भित्रको भाव थाहा भइरहेछ त्यो भन्नु होइन। अनि त्यति बेला म हाँसेर त्यो कुरालाई टालिदिने गर्छु होइन।
हजुर हजुर।
यही 10 दिन पहिला मसँग त्यस्तै भयो होइन। अनि मैले हाँसेर त्यो कुरालाई अलग गरिदिएँ, मतलब अर्को कुरा त्यहाँ मतलब चलाइदिएँ होइन। अब यस्तो हुन्छ साधकको जीवनमा होइन। अब खासै मेरो सुरुदेखि एउटा छ कि झुट नबोल्ने, झुटलाई साथ नदिने, त्यस्तो सुरुदेखि नै भएको कारणले पनि अब त झन् ज्ञानमा भइसकेपछि होइन, आवश्यकता नभइकन त म त्यस्तो गर्दै गर्दिनँ, र आवश्यक भयो भने बोल्नु पनि पर्छ होइन। यो मैले चाहिँ ठिक कुरा हो। अब सबैमाथि लागु हुन्छ, हामी सबै घर गृहस्थीमा बसेकै मान्छेहरू हौँ। मानौ अब मेरै यस्तो काम छ होइन, अब त्यहाँ गएँ म, अब त्यहाँ मैले आफूलाई मानौ म पढेको छु, लेखेको छु होइन, त्यो देखाइनँ भने त्यहाँ मलाई हुनसक्छ मलाई त्यहाँ केही मान्यता नदिएला होइन, त्यहाँ त मैले देखाउनु पर्यो म यति जान्छु। माने जबैको इन्टरभ्यू दिन गएँ, त्यहाँ त मैले सो गर्नु पर्यो होइन कि मलाई यति थाहा छ, म यति गर्न सक्छु। अब त्यो अहङ्कार होइन नि त। हो, त्यही भन्न खोजेको मैले। अब सबैको जीवनमा यस्तै हुन्छ। खासै सबैभन्दा आवश्यक के छ भने साक्षी भाव र ज्ञानको प्रकाश, दुईटा छ भने अरू केही पनि ठिकै छ। सबै लीला हो सबै। अब तपाईँले भन्नुभयो कि साक्षी भाव कति कति बेला रहँदैन, यो पनि सही हो होइन। जस्तो कि गाडी चलाउने बेलामा हेर्नु, तपाईँ साक्षी भावमा हुनुहुन्छ होइन, मानव साक्षी भावमा पुरै लीन हुनुभयो भने अब त्यति बेला त हुनसक्छ, केही पनि हुनसक्छ होइन। गुरुजीले भन्नुभएको छ त्यस्तो बेलामा साक्षी भाव नभए पनि काम चल्छ, त्यसको लागि चिन्ता नगर होइन। साक्षी भाव जति जति धेरै भयो त्यति राम्रो होइन, तर त्यो धेरै हाम्रो प्रयासले आउन सक्ने होइन होइन। साक्षी भाव जति आउँछ त्यति ठिक छ। सुरुमा चाहिँ प्रयास गर्ने हो, पछि पछि त प्रयास गर्नै पर्दैन, आफै आउने, आवश्यकता अनुसार आफै आउने। मेन चाहिँ हेर्नु कि तपाईँको जब क्रिटिकल कन्डिसन हुन्छ होइन, जब दुःखमा हुन्छ, जब पीडामा हुनुहुन्छ, जति बेला तपाईँलाई एकदमै कष्ट भइरहेको हुन्छ, त्यति बेला साक्षी भाव छ कि छैन। यदि त्यति बेला तपाईँको साक्षी भाव छ भने त्यो ठिक हो, त्यो प्रगति हो होइन। सुखको टाइममा छैन भने पनि केही छैन, ल सुखको आनन्द उठाइयो जस गयो होइन। जब धेरै दुःखको पीडाको बेलामा यदि साक्षी भाव छ, कसैले तपाईँको अपमान गरिरहेको बेला साक्षी भाव छ भने तपाईँको प्रगति राम्रो छ। किनकि अपमान गरिरहेको बेलामा हाम्रो अहङ्कार धेरै नै ठुलो स्तरमा घातमा गइरहेको हुन्छ होइन, घात परिरहेको हुन्छ हाम्रो अहङ्कारमाथि। हो, त्यति बेला साक्षी भाव छ भने अब हामीले जवाब पनि दियौँ भने साक्षी भावमा दिन्छौँ, त्यहाँ अहङ्कारको स्थान हुँदैन, आवश्यकता हुन्छ होइन। सुरजजी?
हजुर हजुर, एकदम, हजुर एकदम सही भन्नुभयो। अनि अर्को कुरा पनि के छ भन्दाखेरि सबभन्दा रमाइलो मलाई कति बेला लाग्छ भन्दाखेरि जब आफ्नो अहमभाव देखिन्छ कि होइन, आफ्नो मुखबाट जुन एक्सप्रेस भएको छ होइन, ओके त्यो चाहिँ हो, ओके यो चाहिँ मेरो अहमभाव हो भन्ने त्यो देखिन्छ नि, त्यो चाहिँ सबभन्दा रमाइलो चाहिँ त्यो फिल हुन्छ कि आफ्नो अहमभाव देखिँदाखेरि।
सबै साधकको यही अनुभव छ सुरजजी, मेरो पनि यही अनुभव छ।
अनि हजुर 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 हजुर।
जब आफ्नो अहङ्कार देखिन्छ त्यति बेला सबभन्दा रमाइलो लाग्छ।
अनि
हजुर।
हजुर, अनि जब यो जस्तै यस्तो अवस्थामा जब साक्षी भाव हुन्छ अनि थोरै कम्प्यासन भन्ने हुन्छ नि, बिचरा ऊ चाहिँ अज्ञानमा छ, बिचरा उसको अज्ञानताको कारणले चाहिँ ऊ चाहिँ यस्तो भइरहेछ भन्ने एउटा त्यो भित्रबाट करुणा पनि आउँदो रहेछ कि।
त्यो पनि हुन्छ। जस्तै साक्षी भावमा होइन, त्यो जब स्मरण आउँछ, त्यही भएर रिस पनि खासै उठ्दैन, बिस्तारै कम हुँदै जान्छ कि। अनि रिस भए पनि अब धेरै रहँदैन, 1-2 घन्टा, त्यसपछि सकियो। मेरो अनुभव चाहिँ त्यस्तो छ।
हजुर हजुर सूरजजी, तपाईँको मात्रै होइन कि मेरो पनि त्यही अनुभव हो। अनि जति पनि साधक छन्, जति पनि साक्षी भावका साधना गरिरहेछन्, सबैको त्यही अनुभव होला होइन। किनकि मैले पनि धेरैजनासँग कुरा गर्दाखेरि उहाँहरूको पनि त्यही अनुभव छ कि सबभन्दा पहिलो विचार आउँछ कि अज्ञानी छ। त्यति आउने बित्तिकै आधा क्रोध त सकिहाल्यो होइन। अब त्यहाँपछि क्रोध आउँदैन आउँदैन, अब अति नै भइसकेपछि चाहिँ जवाब दिन्छौँ होइन, नत्र भए त ल ठिकै छ, अज्ञानमा छौ तिमी, अहङ्कार भावमा छौ, ल ठिकै छ। कति कति बेला त के हुन्छ भने हामीले उहाँलाई होइन, जो अज्ञानी छ त्यसलाई ज्ञान दिने प्रयास पनि गरिहाल्छौँ। गुरुजीले मना गर्नुभएको छ, जसलाई ज्ञान चाहिँदैन त्यसलाई नदेऊ भनेर, तैपनि हामी प्रयास गर्छौँ होइन, करुणावश भनौँ चाहे जे वश भनौँ, तर नबुझ्नेले बुझ्दैन होइन, उसले हामीलाई नै नराम्रो भनेर पठाइदिन्छ र त्यसमा पनि हामीलाई नराम्रो लाग्दैन। हजुर शोभाजी केही बोल्न चाहनुहुन्छ?
मलाई चाहिँ एउटा सधैँ लागिरहेको छ कि यो प्रश्न यसमा सम्बन्धित छ कि छैन चाहिँ त्यो मलाई अलि थाहा भएन होइन, तर चाहिँ मलाई त्यो प्रश्न चाहिँ एकदम आइरहेको छ, म आज राख्छु है। म जस्तै कि अब हजुरहरूदेखि लिएर अब बिस्तारै म त भर्खर आउँदैछु, साक्षी भावमा बसिसक्नु भएको व्यक्तित्वहरूसँग प्रश्न चाहिँ जस्तै अब समाजमा हुन त मिथ्या नै हो, तर यो शरीरको जुन दुःख छ नि, शरीरमा हुने कष्ट पीडाहरू यो आफ्नो व्यक्तिगत जीवनमा हुँदा त त्यो ल सबैलाई पीडा हुन्छ, ठिक छ त्यो छ। जस्तै कोही व्यक्ति देखिन्छ एकदमै पीडामा भइरहेछ, ऊ शारीरिक पीडामा एकदम असहनीय अवस्थामा छ, तर गर्न चाहिँ आफ्नो आफूले गर्न केही सकिँदैन, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? अब म त अब म जस्तो साधक त यसै त अब रुनुपर्ने छ भने रुन्छु, नभएदेखि यत्तिकै गर्न सक्ने सहयोग छ भने गर्छु, हिँड्छु, तर त्यसलाई कसरी चाहिँ लिने, यो सामान्य हो भनेर चाहिँ कसरी बुझ्न सकिएला, अथवा चाहिँ सामान्य मान्ने हो कि होइन, यस्ता यावत प्रश्नहरू छन् जुन मैले अब प्रश्नमा भन्न नजाने पनि हजुरहरूले मेरो भाव बुझ्नुभयो भने त्यसलाई चाहिँ कसरी अगाडि बढ्ने भनेर सोध्न खोजेको।
यसमा चाहिँ म आफ्नो मनन भन्छु है त, बाँकी साधकहरूले पनि पछि भन्नु होला। मेरो मनन यो भन्छ कि मायामा त्यही हुन्छ जे हुनु छ होइन, जे भइरहेछ त्यो धेरै राम्रो भइरहेछ, नराम्रो केही पनि भइरहेछ छैन होइन। सबै थोक आवश्यक छ त्यही भइरहेछ, अनावश्यक केही पनि छैन। कसैलाई पीडा छ भने त्यो पनि आवश्यक छ, किनकि पीडा भएन भने सुखको महत्त्व रहँदैन। द्वैत हो होइन, द्वैतमा दुई छोर भयो भने मात्रै द्वैत हो। यसलाई तपाईँले यसरी बुझ्नु कि दुःख छ होइन, दुःख हाइएस्ट लेभलमा छ, तपाईँले जसरी भन्नुभयो सबैभन्दा उच्च स्तरको दुःख छ, त्यसलाई अलिअलि घटाउँदै जानु, घटाउँदै जानु, घटाउँदै जानु, एक स्तरमा आउँछ दुःखको एकदमै निम्न स्तर आउँछ, र त्यो सबैभन्दा निम्न स्तरलाई पनि घटायो भने अब त्यो सुख भयो होइन। अब त्यो सुखलाई बढाउँदै जानु, बढाउँदै जानु, बढाउँदै जानु, उच्च स्तरको सुख भयो होइन। अब हेर्नु यहाँ दुःख र सुखमा केही भेद छ र? छैन। दुःखको अभाव सुख भयो र सुखको अभाव दुःख भयो होइन। अब यसरी हेर्नुभयो भने अब यो मायामा आवश्यक छ, किनकि द्वैत भएन भने माया त हुँदैन, माया भनेकै द्वैत हो होइन। सुख पनि आवश्यक छ, दुःख पनि आवश्यक छ। यदि दुःख भएन भने सुखको महत्त्व छैन, सुख भएन भने दुःखको महत्त्व छैन। एउटा तरिका यो भयो होइन। अर्को तरिका यो छ भने जुन कि हाम्रो ज्ञान मार्गको विषय होइन, तर कर्मको सिद्धान्तले भन्छ जसको जे कर्म छ त्यसको फल उसैले भोग्नुपर्छ। अब उसैले भनेपछि यो जीवको स्तरमा भनिएको हो होइन। र मलाई ज्ञान के भएको कि म त अनुभवकर्ता हो होइन। अब म हो जुन यो शरीर रूपी मको कुरा भनिरहेको छु, जसमा जो यो शरीरमा छ, जो अहंकार छ, त्यसको कुरा गरिरहेको छु म। अब त्यसको त जे कर्म छ, जे पहिला प्रारब्ध उसले बनाएको छ पूर्व जन्महरूमा, चाहे जेसुकै यो जन्म पूर्व जन्म पूर्व जन्म त कसैले हेरेको छैन, तर कर्मको सिद्धान्तले भन्छ पूर्वजन्म छ होइन। अब पूर्व जन्ममा जे पनि मैले यो जीवले होइन जे पनि कर्म गरेको छ त्यसको फल त भोग्नुपर्छ होइन। अब उसले पनि आफ्नो पूर्वजन्मको कर्म भोगिरहेछ। हो, तपाईँले भन्नुभयो कि जति सक्छु त्यति गरिदिन्छु, त्यसपछि म त्यहाँबाट दुखी हुन्छु होइन। तर एउटा कुरा म पनि पहिला यस्तै थिएँ होइन, एउटा कुकुरलाई पनि मैले बिरामी हेर्दाखेरि म दुःखले भाव विभोर हुन्थेँ, किन यसलाई यति दुःख भएको होला भनेर होइन। अनि गुरुजीको एउटा सत्सङ्गमा मैले सुने, गुरुजीले भन्नुभयो यदि सहायता गर्न सक्नुहुन्छ भने गर्नु, जति तपाईँको क्षमता छ त्यति गर्नु, तपाईँको क्षमता छैन भने त्यहाँबाट त्यसको केही पनि भाव नराखिकन साक्षी भावमा हेरेर त्यहाँबाट हिँडिदिनु होइन। त्यो सबैभन्दा राम्रो मलाई लाग्यो होइन, किनकि सबैको मद्दत मैले गर्न सक्दिनँ, यो शरीरले, यो एउटा जीवले सबैको मद्दत गर्न सक्दैन होइन। बच्चैदेखि मलाई एउटा प्रश्नले धेरै धेरै पीडा दिन्थ्यो, धेरै पीडा दिन्थ्यो। इभन 90% टाइम्स म सम्झनु न, मलाई होस भएको, म यही सोच्थेँ कि कहिले मलाई भगवान भेट्नुभयो भने म उहाँलाई भन्छु कि सबैको दुःख हटाइदिनु, यो दुनियाँबाट दुःख र बिमारी हटाइदिनु।
मेरो नि त्यही हुन्थ्यो।
हो, साँच्चै बच्चैदेखि मलाई होस भएदेखि मेरो मनमा चल्ने विचारै त्यही थियो, भगवान भेट्नुभयो भने म भगवानलाई भन्छु कि दुनियाँबाट तपाईँले दुःख र बिमारी हटाइदिनु, अरू केही पनि हटाउनु पर्दैन होइन।
एकदमै। एकदम हो।
हो, तर गुरुजीको यो वचनले मलाई त्यो मेरो मानसिकता, मेरो दृष्टिकोण बदलिदियो होइन, कि जे हुनु छ सबै त्यही हुनु छ र सबै मिथ्या हो। त्यो दुःख पनि मिथ्या हो र कसैले सुख भोगिरहेछ भने त्यो पनि मिथ्या हो, माया हो होइन। त्यो दुःख किन भइरहेछ भने किनकि अज्ञान छ त्यहाँ। अब त्यसलाई ज्ञान भएको भए पनि त्यो दुःख त हुन्थ्यो, तर त्यो दुःख लीलाको जस्तो दुःख हुन्थ्यो। अब दुःखको कुरा हामीले गर्छौँ भने कृष्णभन्दा बढी दुःख कसले पाएको छ? रामभन्दा बढी दुःख कसले पाएको छ? द्रौपदीभन्दा बढी दुःख कसले पाएको छ? आइमाईहरूले भन्छ कि म यति दुःखी छु, मसँग यति भयो उति भयो होइन। त्यो स्तरमा हेर्ने हो भने द्रौपदीभन्दा बढी दुःखी को हो? जसलाई भरी सभामा होइन त्यसलाई नाङ्गै पारियो, त्योभन्दा बढी दुःख कुन आइमाईले भोगेको होला? कृष्णभन्दा बढी दुःख कसले भोगेको होला जसले आफ्नो पुरै वंशको नाश आफ्नै आँखाको अगाडि हेऱ्यो? सबै सत्कर्म गर्दा गर्दै पनि होइन आफ्नै पुरै वंशको नाश देख्यो आफ्नै आँखा अगाडि, त्योभन्दा बढी दुःख कसले भोगेको होला? बच्चैदेखि हेर्नु कति राक्षस, कति क्रूरता उहाँसँग भयो होइन। उहाँको राम्रो पाठ त हामीले हेर्छौँ, कान्हा माखन चोर होइन, यो भयो त्यो भयो भनेर धेरै थोक हेर्छौँ हामी। तर के उहाँको दुःखको पाठ कसैले मनन गर्नु भएको छ? कति दुःख भोग्नु भयो? के सिरियलमा देखाए जस्तै उहाँले मार्न पाउनु भयो होला र राक्षसहरूलाई? कष्ट त भएको होला होइन। रामको जीवनमा हेर्नु कहिले सुख आयो होइन? जन्मेपछि गुरुकुल जानुभयो, अलि ठुलो भएपछि गुरुकुलबाट आउने बित्तिकै बिहे भयो होइन, बिहे हुने बित्तिकै वनवास भयो, वनवासबाट फर्केपछि श्रीमतीसँग वियोग भयो होइन। अब श्रीमतीलाई फेरि बोलाउँ भनेपछि श्रीमती धरतीमा गई होइन। अब हेर्नु त कति दुःख। अब यस सबै कुरालाई मिलाउँदाखेरि सबै उहाँहरूले किन यस्तो दुःख भगवान भएर आउनु भएको थियो, सबै सुख भोगेर जान सक्नुहुन्छ होइन, तर सुख भोग्नु भएन। उहाँ यहाँ आउनु भएको थियो किन? एउटा लेसन दिन, सिकाउन आउनु भएको थियो। सिक, यो माया हो, मायामा दुःख पनि छ सुख पनि छ। अनि म चाहिँ के गर्छु भने जब कसैलाई पीडामा हेर्छु, जब कसैलाई दुःखमा हेर्छु होइन, यदि मेरो क्षमता छ भने सहायता गरी, सहायता पनि होइन, त्यो सहायताको भावले सहायता गर्दिनँ कि मसँग छ ल गरिदिए सक्यो, त्यो सहायताको भाव पनि अब हुँदैन। किनकि सहायता गरिरहेको छु भनेर गऱ्यो भने त्यहाँ अहंकार आउँछ होइन। अहंकारलाई नल्याइकन बस छ भने गरिदिने हो। जस्तो कि मसँग मानौँ कसैलाई 100 रुपियाँको आवश्यकता छ, मलाई 50 रुपियाँ छ मसँग भने मैले त्यसलाई 50 रुपियाँ दिइदिन्छु, बस सक्यो। त्यो केही भाव राख्दिनँ, त्यसको फलको चिन्ता गर्दिनँ, फल आउँछ आउँदैन त्यो मतलब छैन मलाई, बस मसँग छ मैले गरिदिएँ सक्यो, मेरो क्षमता थियो गरिदिएँ सक्यो होइन। अब त्यसपछि मैले यो सोच्दिनँ कि उसलाई 100 रुपियाँको आवश्यकता थियो, मैले यो मात्रै मेरो भाव यो मात्रै हुन्छ कि मसँग जति थियो त्यति मैले गरिदिएँ सक्यो होइन। बाँकी उसको आफ्नो जे कर्तव्य छ, जे मायामा हुनु छ त्यो आफै हुन्छ होइन। यो चाहिँ मेरो भाव हो। अरू पनि साधकहरूले यसमा आफ्नो भाव राख्न सक्नुहुन्छ। रामशरणजी, यादवजी, सुरजजी।
नमस्ते नमस्ते सबै साधकमा नमस्ते। म ढिला ढिला जोइन गरेँ।
नमस्कार रामशरणजी।
शोभाजीको प्रश्न सुन्नु भएको छ त रामशरणजी? हेलो, मेरो आवाज आइरहेछ?
हजुर, आइरहेछ।
रामशरणजी तपाईँको आवाज आएन, बोलिराख्नु भएको छ क्या र? लिभ गरेर फेरि जोइन गर्नु, आवाज आउँछ।
हेलो हेलो हेलो
हजुर हजुर आयो,
हेलो, अब आइरहेछ।
हजुर आइरहेछ।
विषय केमा थियो अलि पछि मात्र म सहभागी हुन सकेँ।
हजुर शोभाजीको यो छ कि मतलब कि कसैलाई दुखी हेरे, कसैलाई कष्टमा हेरे भने धेरै भाव विभोर हुन्छु होइन। अब सक्यो भने उसको हेल्प गर्छु, तर पनि मनमा दुःख हुन्छ कि किन यति दुःख छ होइन, किन उसलाई कष्ट भइरहेको छ भनेर उहाँको प्रश्न थियो।
हजुर हजुर।
त्यसमा चाहिँ मैले आफ्नो विचार, आफ्नो भाव, आफ्नो दृष्टिकोण चाहिँ राखेँ होइन। तपाईँहरूले पनि आफ्नो दृष्टिकोण राख्नु भन्नु।
यस्तो हो, शोभाजी भर्खर भर्खर अब स्कुलमा भर्ना हुनुभएको छ होइन, लाग्दो रहेछ सुरु सुरुमा यस्तै। अब कहिलेकाहीँ स्कुल नजान पाए नि हुन्थ्यो जस्तो लाग्छ नि, स्कुल जाँदा कहिले खेलिरहनै पाए हुन्थ्यो जस्तो नि लाग्छ।
हजुर। हजुर।
अब पढ्न पनि अलिअलि लगाउँछन् भने जस्तै अब हजुरलाई बिस्तारै बिस्तारै आउँदै गर्छ। तर एउटा कुरा चाहिँ के हामी साक्षी भावमा बस्दै गर्दा, अब हजुरको त सुरु भएको छैन साक्षी भावको, साक्षी भावमा बस्दै गर्दा चाहिँ के चाहिँ रहेछ भने नि, यो अस्तित्वमा यो हामी जे देख्दैछौँ नि, अब यो हामीलाई देखेर यो हजुरलाई, अब हजुरलाई हजुरलाई मलाई मलाई भन्ने छ नि त।
त्यही।
म हजुरले अहिले मैले सुनाइराखेको अनुभवको कुरा मात्रै, मायाको कुरा मात्रै गर्न सक्छु। म जो बोल्दैछु म मलाई नै सत्य सम्झिराखेको छु, यही मात्र सत्य छ नि त। परम सत्य त एउटै छ, जो बोलिराखेको छ त्यही मात्र सत्य भन्ने, अरू त अनुभव मात्र हो। हजुरलाई सुनाइराखेको पनि अनुभवको कुरा मात्र जस्तो। र यो जे भइरहेछ नि त्यो चाहिँ एउटा नाटक मञ्चन भइराखेको होइन, हामी खेलिराखेको मात्रै हो उनी रहेछौँ। भोलिको कुरा आजै तय रहेछ कि रेडी छ। त हजुरलाई लाग्छ नि भोलि म यो गर्छु त्यो गर्छु, त्यो हुनु नै तयारी छ कि भोलिको लागि आज एउटा तयारी गरिराख्नुहुन्छ नि, भोलि अर्कै काम आएर ठिक्क परिराखेको हुन्छ, अर्कैलाई भेट्नुपर्ने भइराखेको हुन्छ, एउटा फोन कल आउँछ, त्यसले अर्कोतिर घुमाइराखेको हुन्छ। अनि हामीले कहाँ हुन्छ त्यस्तो भन्छौँ नि, त्यो सबै रेडी छ, सबै तयारी छ, नाटक, यो नाटक मात्रै छ। त्यसरी हेर्दै जानु हुँदाखेरि आफैलाई आनन्द आउन सुरु गर्छ। आफै ए यही त हुने रहेछ, भइ त रहेछ, यही रहेछ, म साक्षी मात्रै हो, म कलाकार पनि हो, खेल्दै पनि छु, हेर्दै पनि छु, यसमा यो सबै नाटक मात्र भइरहेछ। जब हामी नेगेटिभिटीबाट सुरु गऱ्यौँ भने चाहिँ अनि के हुने, भित्रभित्र एउटा जीवले त गर्ने हो सबै कुरा, जीवभित्र जे जे नेगेटिभिटी आउँछ अनि आफूलाई त्यही यो भएको मेरो लागि भएको होइन, मेरो लागि भएको होइन भनेर जस्तो हेर्दै गयो भने ए यो त हुँदै गर्ने रहेछ, आफै भएको रहेछ जस्तो जस्तो लाग्दै लाग्दै मिल्दै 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 आउँदो रहेछ। कहिलेकाहीँ हेर्दै जाँदा त्यो अफिस जानुपर्ने बेला भयो, रेड लाइटै बल्नुपर्ने यतिखेरै, त्यहाँ त्यसमा पनि फेरि रेड लाइटै बल्नुपर्ने, त्यो मोटरसाइकललाई आएर पनि यहीँ अगाडि तेर्सिनु पर्ने भन्ने जस्तो लाग्छ नि। जब साक्षी भावमा बस्नुहुन्छ रेड लाइट नबलिकन ग्रिन लाइट बल्दै, अर्को पनि ग्रिन लाइटै बल्दै, त्यहाँ पुग्दाखेरि त्यो पनि खुल्छ होला भन्दा ठ्याक्क खुल्छ, अनि बाटो पनि छोडिदिन्छ। सबै यसरी खुल्दै खुल्दै त्यही रहेछ साक्षी भाव भनेको चाहिँ सिस्टम मात्र। मलाई चाहिँ यस्तै यस्तै फिल हुँदै हुँदै गएछ, हजुरलाई हुँदै जान्छ बिस्तारै बिस्तारै। यादवजी नमस्ते।
यादवजी तपाईँ बोल्न सक्नुहुन्छ अहिले?
हजुर नमस्ते रामशरणजी, मलाई अब 10 मिनट जति टाइम दिनुहुन्छ कि?
ए हस् हस् हस्।
बोल्दै गर्नु सुन्नलाई नै आनन्द छ।
ए हस् हस्।
म बोलौँला 10 मिनटमा, म एकैछिन बिजी भएँ।
सुरजजी तपाईँ के बोल्न चाहनुहुन्छ?
हजुर, यसमा उहाँ शोभाजीले गर्नुभएको प्रश्न चाहिँ व्यवहारिक प्रश्न हो होइन। खास हाम्रो दैनिक जीवनमा एउटा मन शरीरको रूपमा चाहिँ हामीले अनुभव गर्ने एउटा भावना नै हो होइन। अब यो दया माया होइन, कम्प्यासन भन्ने कुरा हामीले चाहिँ अलिकता धेरै धेरै अलि हुन्छ नि, अलि धेरै नै ठुलो कुरा मान्छौँ कि हामीले होइन। तर जब हामीले आफ्नो भावनाहरूलाई अब्जर्भ गर्छौँ तब त्यो भावनाकै रूपमा देखिन्छ कि, जस्तै रिस, राग होइन, दया माया जस्ट एउटा इमोसन्सको रूपमा देखिन्छ। अनि एक मानवको रूपमा हुन्छ नि, एज ए ह्युमन बिङ त्यो स्वाभाविक पनि हो होइन। अब त्यसलाई एक्सप्रेस पनि गर्नुपर्छ होइन, त्यो आउन स्वाभाविक हो, त्यसलाई अननेचुरल पनि होइन। तर अलिकता हुन्छ नि ब्रोड तरिकाले हेर्दाखेरि चाहिँ it is just यो चाहिँ एउटा इमोसन मात्र हो होइन। अब यो के भन्छ, यसमा विश्वास बिस्तारै घट्दै जान्छ कि यो इमोसनको सत्यतामा पनि बिस्तारै घट्दै जान्छ जति हामीले यसलाई अब्जर्भ गर्छौँ होइन। अब हामी एउटा मुभी हेर्न बस्दाखेरि अब त्यो रियल हुँदै होइन होइन, एउटा मुभीको सिनले पनि आँसु चुहाइदिन्छ, रिस उठ्छ होइन, अनि अब खुसी पनि हुन्छ। अब कुनै सत्य छैन नि त त्यो मुभीमा, त्यो सिनमा, त्यही पनि त्यो इमोसनहरू आउँछ कि। त्यही भएर यसमा चाहिँ अब उत्तर त खासमा दिन सक्दिनँ होला होइन, तपाईँको आफ्नो अनुभव हुन्छ। म चाहिँ अब्जर्भ गर्नु भन्छु होइन, आफ्नो अनुभवलाई अब्जर्भ गर्नु, त्यही नै भन्छु म चाहिँ। धन्यवाद।
धेरै राम्रो सुरजजी, शोभाजीलाई पक्कै पनि केही मद्दत मिल्यो होला हामीहरूको कुराकानी।
हजुर, एकदमै धेरै मद्दत मिल्यो मलाई। होइन, यो अलिअलि बुझ्न चाहिँ बुझेको, साक्षी भावबाट हेर्ने, यो मिथ्या हो अथवा यो आउँछ जान्छ भन्ने त हुन्छ होइन, ज्ञानले चाहिँ त्यसो बुझाउँछ, तर अब त्यो साक्षी नभएर अथवा ज्ञानमा अगाडि नबढेर पनि होला। अनि तर त्यसले चाहिँ भावुक चाहिँ बनाइराख्ने कि दिनभरि त्यो अरू कुरामा भन्दा त्यही जुन कुराले सुरुमा पीडा भएको थियो त्यही कुरा मात्रै मस्तिष्कमा आइराख्ने। अनि म बुझ्छु यो सामान्य हो, म यसलाई गर्नुपर्छ, आउँछन् जान्छन्, हरेकको जीवनमा हुन्छन् भन्ने राख्यो। अनि पछि फेरि जान्छ। अनि ज्ञानमा साक्षी भावमा बस्नेहरूले चाहिँ यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ होला भन्ने जस्तो लागिरहेको थियो। मैले जे होस् बुझेँ, हुन्छ।
हजुर, हजुर, सबैसँग यस्तो हुन्छ, सबै यो सङ्घर्षबाट जति पनि साधक छन् नि सबै जुधिरहेकै हुन्छ सुरुदेखि, तपाईँको मात्र होइन कि मैले भने नि आफ्नै फिलिङ बताएँ कि बच्चैदेखि यही प्रश्न मेरो मनमा थियो होइन।
हजुर, त्यही त, त्यस्तै अब हजुरको बच्चैदेखि आएको प्रश्न मेरो नि त्यो थियो, अहिलेसम्म नि थियो, अब बिस्तारै कम कम गर्छु, हुन्छ पनि अब।
गुरुजीको वचन सुनेपछि भइहाल्छ त्यस्तो। इलाजी, तपाईँ के बोल्न चाहनुहुन्छ यसमा?
हजुर, मेरो पनि यसमा त्यही हो है। एक्चुली ज्ञानमा पनि केही कारणले गर्दा इच्छा लागेको कि यस्तै कुराले गर्दाखेरि कि यो किन हुन्छ, यो दुःख किन हो, यस्तो कुरा गर्दाखेरि ज्ञानमा चाहिँ प्रेरित भएको र त्यही अब भर्खर स्टार्ट गर्दैछु र यसले चाहिँ अब बिस्तारै बिस्तारै शान्ति दिन थालेको छ र अब बुझ्दैछु अलिअलि त अहिले केही भन्ने पक्षमा छुइनँ।
हस्, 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 ठिकै छ। रामशरणजी, मैले एउटा प्रश्न राखेको छु होइन, मैले सुरजजीले चाहिँ बोले, यादवजीलाई चाहिँ अहिले एकछिन फुर्सद दिनु भन्नुभएको छ, तपाईँले केही बोल्न चाहनुहुन्छ?
हजुर।
प्रश्न हेर्नु त, अहमभाव अहंकार के हो र कहाँसम्म छ भन्नेमा माथि छ प्रश्न।
प्रश्न हेरेँ अगाडि चाहिँ मलाई चाहिँ मेरो मनन अनुसार चाहिँ अहमभाव चाहिँ जब हामीलाई समाजबाट, हामी हाम्रो मातापिताबाट र सम्बन्धबाट जति कुरा हामीमा थोपरिएको छ, हाम्रो शरीर रूपी झोलामा चाहिँ अनेक तरहका चिजबिज भरिएको छ। त्यसैलाई नै हाम्रो हो, मेरो हो, म हुँ, र समाजले तिम्रो हो, तिमी हौ, तिमीले गर्नुपर्छ, तिमी हुनुपर्छ भनेर समाजले जब ट्याग लगाउँछ, त्यसपछि म पनि मेरै हो, हाम्रै हो, मैले नै गर्नुपर्छ, मैले नै गर्नुपर्छ, यो मेरै हो, हाम्रो नै भन्ने हामीभित्र एक किसिमको छाप लाग्दो रहेछ। त्यो छाप नै सबैभन्दा ठुलो अहङ्कारको रूपमा चाहिँ बस्दो रहेछ। यो अहमभाव, अहम र अहङ्कारमा भाव चाहिँ एउटा छुट्टै बिच बिचमा आइराख्ने वृत्ति, अहङ्कार चाहिँ एक किसिमको त्यो गहिरो के भन्छ यसलाई, छाप जस्तो, ट्याग लगाएर जस्तो चाहिँ एउटा पदीय दिएपछि म नै हो, मै प्राध्यापक हो भन्ने एउटा प्राध्यापकलाई चाहिँ सामान्य टिचरबाट प्राध्यापक हो तिमी भनेपछि म चाहिँ मै प्राध्यापक हो भनेर अलिकति बढी अहङ्कार आउँछ। त्यो जस्तो भाव र अहङ्कारमा चाहिँ यही फरक फरक होला, भाव चाहिँ बिच बिचमा आइराख्ने होला जस्तो लाग्छ मेरो मननमा। आवानीजी।
हजुर, सबै।
एउटा प्रश्न छ है, अहम भनिन्छ नि, अहम र अहङ्कार पर्यायवाची नाम हो कि अहम भनेको चाहिँ म हुँ, यसको मिनिङ के हो? जस्तो कतिमा चाहिँ अहम भनेको अहङ्कार भनिन्छ, कतिमा चाहिँ अहम भनेको चाहिँ म अस्तित्व भन्छ नि। त्यो अलिकति कन्फ्युज हुन्छ कि म अहम भनेको अहङ्कारलाई भनिन्छ कि मलाई भनिन्छ कि?
एउटा चाहिँ द्वैतमा हुँदा चाहिँ अहङ्कार भयो अहम। जब हाम्रो आत्मज्ञान भइसकेपछिको अहम आउनु भने चाहिँ म र हजुरमा भेदै छैन, यो हामीले देखेको जगत र ममा भेदै छैन, सबै कुरा म नै हुँ भनेर आउनुको अहम चाहिँ ब्रह्म अहम भयो। यो चाहिँ साक्षी भावमा बसेको अहम जस होला। जब ज्ञान नहुँदाखेरिको अहम हुँदाखेरि चाहिँ यो मायाको अहम हो, यो चाहिँ दुनियाँमा सबैलाई भइरहेको अज्ञानको अहम, यो दुईटा अहम। अब हामी चाहिँ प्र्याक्टिसमै छौँ अहिले, त्यो ब्रह्म अहममा त कोसिस मात्र गरिरहेका छौँ। अब अहम पूर्ण रूपमा अहम भयो भने त हामी पनि म नै हुन्छौँ होला जस्तो मेरो मननमा, होइन आवानीजी?
हजुर, अहम जस्तो कि अहिले भर्खर सुरजजीले भन्नुभयो नि इलाजी कि अहंकार भनेको आवश्यक छ होइन, र त्यसमा जब विकार आउँछ नि, जब विकृति आउँछ होइन, अहमभाव आवश्यक छ होइन। जब त्यसमा विकार र विकृति आउँछ अनि त्यो अहंकार भएर जान्छ होइन। किनकि अहमभाव वृत्ति हो, त्यो आवश्यक छ, त्यही भएर छ, अनावश्यक केही पनि छैन। हरेक परत हरेक चिज आवश्यक छ।
मैले
हजुर।
हजुर अहङ्कार त बुझेँ कि, तर जब अहम भनेर जब शब्द भनिन्छ नि, त्यसको मतलब चाहिँ जुन किनभने अहम भन्ने बित्तिकै अहङ्कार जस्तो लाग्छ कि, तर जब रामशरणजीले भन्नुभएको छ जब ज्ञान भएपछि चाहिँ अहमको परिभाषा फरक हुन जान्छ, त्यस्तो हो।
हो, त्यही हो होइन। रामशरणजीले ठिकै कुरा भन्नुभएको हो कि ज्ञान भएपछि त्यसको दृष्टिकोण बदलिन्छ होइन। त्यो त एकदमै राम्रो कुरो हो के, त्यही सही कुरा हो। किनकि त्यहाँभन्दा पहिला अहंकार अर्कै हुन्छ, विकृत अहंकार नै हुन्छ धेरै जस्तो, विकार भएकै अहंकार हुन्छ। र ज्ञान भएपछि त्यो अहंकार त हुन्छ, तर त्यसमा विकार हुँदैन। विकार भए नि त्यो साक्षी भावमा देखिन्छ होइन, आफ्नै आफ्नै विकार आफैलाई देखिन्छ होइन।
हजुर, किनभने अहम, हजुर हुन्छ, किनभने अहम ब्रह्मास्मि भन्दा भनेको त्यही नै भयो होइन, म नै ब्रह्म हो भयो।
बिस्तारै बिस्तारै तपाईँले आफै साक्षी। हजुर।
अनि अहङ्कार भनेको चाहिँ हाम्रो के शरीर मन रूपको जुन व्यक्तित्व भयो त्यो चाहिँ त्यो चाहिँ अहङ्कार भयो। त्यसमा चाहिँ अहमको परिभाषा।
होइन, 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 यसरी बुझ्नु।
अब म अलिकति भनौँ आवानीजी, जस्तो शोभाजीलाई आत्मज्ञान त्रिज्ञान नहुँदासम्म चाहिँ शोभा वाग्ले भनेपछि म शोभा वाग्ले नै हुँ भन्ने लाग्थ्यो। अब जब हजुरलाई त्रिज्ञान भयो, आत्मज्ञानको ज्ञान भयो, त्यसपछि मलाई बुवा आमाले राखिदिएको नाम पो हो त यो त जीव, म त एउटा एक किसिमको म त एक ब्रह्मै हुँ, मेरो नाम मात्र मेरो शरीरको नाम राखिदिएको रहेछ भन्ने कुरा त हजुरलाई आत्मज्ञानमा भयो नि, होइन र? शोभा वाग्ले भनेको चाहिँ एउटा जीव बुवा आमाले राखिदिएको नाम हो भन्ने कुरा त थाहा भयो, होइन? तत्त्वको ज्ञान भयो नि हजुरलाई, जुन मूलको ज्ञान भयो नि। मूलको ज्ञान हुने बित्तिकै त यो म शोभा वाग्ले भनेको त बाबा मामुले अथवा पण्डितले राखिदिएको नाम मात्रै हो भन्ने त यथार्थ भयो।
हजुर
तर बोलाउनेको त्यो जस्तै होला, होइन आवानी?
हजुर हजुर, त्यही हो होइन। ज्ञान र भन्दा पहिला र ज्ञान भन्दा पछिको कुरा आउँछ होइन। अब जस्तो कि इलाजीले भन्नुभयो अहम ब्रह्मास्मि होइन, अब त्यसको पनि दुईटा पक्ष आउन सक्छ हेर्नु।
हजुर
किनभने अब मानौ मैले अहम ब्रह्मास्मि भने तपाईँले त बुझ्नु भएन होइन कि मैले कुन स्तरबाट बोलिरहेको छु होइन।
हजुर
हुन सक्छ म अस्तित्वमा स्थित भएर बोलिरहेको छु, मलाई कुनै म भित्र अहिले कुनै अहंकार नभएको बेला म बोलिरहेको छु अहम ब्रह्मास्मि, म पनि तपाईँ हो र तपाईँ पनि म हो। म यो स्तरमा बोलिरहेको छु अहम ब्रह्मास्मि कि फुल पनि म हो र दिशा पनि म हो होइन, शौचालयवाला दिशा म भनिरहेको छु होइन, त्यो पनि म हो र फुल पनि म हो।
हजुर हजुर
म यो स्तरमा बोलिरहेको छु अहम ब्रह्मास्मि होइन। र कुनै व्यक्तिले होइन सुनिलेछ कहीँबाट एउटा वाक्य अहम ब्रह्मास्मि, अनि उसलाई कतैबाट यो पनि थाहा भइसकेको छ कि प्रमाण नपाइकन थाहा भइसकेको छ कि सबै थोक ब्रह्म हो होइन, दिशा पनि ब्रह्म हो र फुल पनि ब्रह्म हो, तिमी पनि ब्रह्म हो, म पनि ब्रह्म हो।
हजुर
अब त त्यसमा अहंकार आयो कि म त ब्रह्म हो भनेर होइन। अब उसले जतैततै अहम ब्रह्मास्मि भनिरहेछ, हेर्नु बोलिरहेछ दुवैजनाले एउटै वाक्य होइन, तर दुवैजनामा अहंकारको धेरै फरक छ होइन। एकजना बिना अहंकार भएर बोलिरहेछ, किनकि उसले आफूलाई रावण पनि भनिरहेछ, आफूलाई राम पनि भनिरहेछ कि मै रावण हो र मै राम पनि हो होइन, म कृष्ण पनि हो, म कंस पनि हो।
हजुर
हेर्नु यहाँ अहंकार शून्य छ होइन, त्यसले आफूलाई रावण पनि भन्यो, आफूलाई राम पनि भन्यो, त्यहाँ अहंकार छैन। त्यहाँ आफूलाई दिशा पनि भन्यो र आफूलाई फुल पनि भन्यो होइन, त्यहाँ अहंकार छैन। त्यो ब्रह्म स्थित भएको पुरुष हो होइन, व्यक्ति हो। व्यक्ति त हुन सक्दैन, अब शब्दमा बोल्दाखेरि हामीले पुरुष व्यक्ति भन्नुपर्छ होइन। अब जसले बस सुनिलेछ, प्रमाण पाएको छैन, त्यसले बोलिरहेछ अहम ब्रह्मास्मि, त्यसले पुरै 100% विकृत अहंकारमा बोलिरहेछ होइन, विकार भएको अहंकारमा बोलिरहेछ कि म ब्रह्म हो। उसलाई घमण्ड भइसकेको छ कि कतैबाट सुनिलिएको छ कि म ब्रह्म हो भनेर, अब उसलाई घमण्ड भयो कि म ब्रह्म हो भनेर होइन, किनकि ब्रह्म भनेको त सबैभन्दा हाइएस्ट हो। अब उसलाई थाहा छैन यो कुरा कि ब्रह्म भनेको सबैभन्दा छोटो पनि ब्रह्म नै हो होइन, सबैभन्दा नराम्रो पनि ब्रह्म नै हो, सबैभन्दा राम्रो पनि ब्रह्म नै हो। र ब्रह्मको स्तरमा गएपछि राम्रो र नराम्रो केही छँदा पनि छैन, बस छ होइन, त्यहाँ त राम्रो र नराम्रोको भेदै छैन होइन। अब यति बुझिसकेपछि अब अहंकारको त साफै खतमै भयो नि त, अहंकार ज्ञान भएकोलाई त अहंकार समाप्त भयो यहाँ होइन, किनकि अनुभवकर्तामै सबै छ भनेपछि अनुभवकर्ता नै सबै भयो होइन। तपाईँले जुन त्रिज्ञान लिनुभयो ब्रह्म ज्ञानमा त यही स्पष्ट भयो नि कि सबै थोक अनुभवकर्ताभित्र छ। अब अनुभवकर्ताकै प्रकट मिथ्या प्रतीति सबै थोक हो होइन। अब सबै थोक अनुभवकर्ता नै हो भनेपछि तपाईँ नै सबै थोक हुनुभयो, किनकि तपाईँ अनुभवकर्ता हो, म अनुभवकर्ता हो होइन। अब यहाँ हेर्नु अहंकार समाप्त छ होइन। बोल्ने बेलामा आउला, बोल्नलाई त हामीलाई शब्दकै प्रयोग गर्नुपर्छ, किनकि मायामा छौँ भने त शब्दकै प्रयोग गर्छौँ, बिना शब्दको त बोल्न सकिन्न होइन।
हजुर
अब यतिले चाहिँ स्पष्ट भयो होला तपाईँलाई, मलाई लाग्छ।
हजुर हजुर। अब त्यही ज्ञान त भएको छ, अब त्यही अब साक्षी भाव यो सबै अगाडि बढ्दै जाँदाखेरि अब तपाईँहरूको अनुभव सुन्दाखेरि चाहिँ प्रगति भइन्छ कि भन्ने आशा छ।
हो क्या त्यो हेर्नु होइन होइन, त्यो त हाम्रो मेरो अनुभव रे रामशरणजीको अनुभवले यादवजीको अनुभवले केही हुँदैन तपाईँलाई। तपाईँले जे हुन्छ आफ्नो आफ्नो अपरोक्ष अनुभव हो।
आफ्नो अनुभव चाहियो,
हामीले भनेकोले तपाईँलाई एउटा मार्गदर्शन चाहिँ दिन सक्छ।
अपरोक्ष अनुभव चाहियो।
हामीले यहाँ जुन चर्चा गर्छौँ होइन, त्यसले तपाईँलाई एउटा शङ्काको निदान गर्न सक्ला, तपाईँको एउटा मार्गदर्शन मिल्न सक्ला होइन, कि ए यस्तो यस्तो भयो भने यस्तो हुन सक्छ भन्ने एउटा। तर तपाईँले जब आफ्नो साक्षी भावको जब साधना गर्नुहुन्छ, जब त्यसमा अपरोक्ष अनुभवहरू हुन्छ, जब त्यसलाई प्रकाशमा सबै थोकलाई हेर्नुहुन्छ, त्यसपछि तपाईँको आफ्नो ज्ञान आउँछ होइन। र एउटा कुरा त स्पष्ट छ कि ज्ञान भनेको एउटै हो होइन, परम सत्य।
हजुर
र पछि गएर सबै साधकको मत चाहिँ एक ठाउँमा आएर एउटै हुन्छ होइन, मत चाहिँ फरक हुँदैन। जब ज्ञान भएको छ, साक्षी भाव सदिरहेछ भने मत चाहिँ फरक हुन सक्दैन, मत एउटै हुन्छ सबैको होइन।
हजुर।
त्यही हो, कसैलाई चाँडै हुने हो, कसैलाई ढिलो हुने हो। र गुरुजीले भन्नुहुन्छ नि, कहिले पनि कम्पिटिसन गर्नुहुन्न ज्ञानमा होइन।
बिस्तारै आफ्नो काबिलियत अनुसार जाने,
हजुर हजुर हजुर, आफ्नो काबिलियत अनुसार आफ्नो।
सजिलो के अरे प्राकृतिक रूपमा भन्छ नि, कुनै नेचुरली।
हजुर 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 हजुर, त्यही हो। यादवजी तपाईँ।
अनि एउटा प्रश्न है तपाईँहरूलाई, जब
भावानीजी।
हजुर हजुर अगाडि
यो साधनामा लागिन्छ।
नमस्कार।
हजुर हजुर, एकैछिन है याद।
अब तपाईँहरूले सबै हजुर।
एकैछिन, इलाजी केही सोध्दै हुनुहुन्थ्यो?
मैले चाहिँ के भन्न खोजेको भने अब तपाईँहरूको साधना गर्नुभएको धेरै भइसक्यो होइन, जस्तो यो अब यसमा लाग्दाखेरि चाहिँ जुन व्यक्तिगत जीवन हुन्छ त्यसमा चाहिँ कसरी चाहिँ अलिकति ब्यालेन्स राख्न सकिन्छ होइन, किनभने अब हुन्छ नि परिवार हुन्छ, जब हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुभयो होइन, र कहिले अब त्यसलाई चाहिँ नेचुरली कसरी अगाडि लान सकिन्छ, तपाईँहरूले कसरी गर्नुभयो भनेर अलिकति छोटकरीमा तपाईँहरूको एक्सपिरियन्स भन्यो भने हामी जस्तो नयाँ साधकहरूलाई अलिक हेल्पफुल हुन्छ कि भन्ने कि।
एकैछिन है। जसो कि अहिले नै हेर्नु, अहिले म सत्सङ्गमा पनि छु होइन, मेरो बाबु बिरामी छ, उसलाई पनि स्याहार गरिरहेको छु होइन, उसलाई होमवर्क पनि गराइरहेको छु होइन, सबै थोक साक्षी भावमा भइरहेछ मेरो होइन।
हजुर
ज्ञानले गर्दा होइन कहिले पनि केही हाम्रो केही पनि रोकिँदैन के, मायाको जीवनमा केही पनि रोकिँदैन।
हजुर
जब म पतिसँग हुन्छु त्यति बेला म पत्नी हुन्छु, जब म छोराछोरीसँग हुन्छु त्यति बेला म आमा हुन्छु, जब म आफ्नो आमासँग हुन्छु त्यति बेला म छोरी हुन्छु होइन। जब म केही डिल गरिरहेको हुन्छु त्यति बेला एउटा व्यापारी हुन्छु म होइन। र पहिलामा र अहिलेमा के फरक भइसकेको छ भने हरेकचोटि जे सुकै हुँदा पनि म यो ज्ञानमा हुन्छु कि म यो गर्नेवाला होइन, यो शरीरले गरिरहेछ। कसैको छोरी को हो यो शरीर हो, कसैको आमा को हो यो शरीर हो होइन, कसैको श्रीमती को हो यो शरीर हो, म त सबैको दृष्टा हुँ। अब त्यति भइसकेपछि मेरो कुनै पनि कर्तव्य रोकिरहेको छैन, सबै कर्तव्य मेरो आप से आप आफै भइरहेछ होइन। अब पहिला थियो कि कर्ता भाव थियो कि मैले त तिमीलाई यति गरेँ, तिमीले त मलाई केही गरेको छैनौ। अब त्यो भाव समाप्त भएर गयो होइन, किनकि म गर्नेवाला छैन भनेर आइसकेपछि अब जे भइरहेछ त्यो भइरहेछ होइन, जे आवश्यक छ त्यो भइरहेछ। मैले भन्नुपर्दा पहिलाभन्दा जीवन अहिले सरल, सुन्दर र सात्विक भइसकेको छ होइन। पहिला आउँथ्यो कि मैले यति गरेँ तिमीले मेरो लागि केही गरेन होइन, अब चाहिँ केही भाव आउँदैन, मैले गरेको भाव पनि आउँदैन, बस भइरहेछ, म त गर्नेवाला नै होइन भन्ने आउँछ। अब यस्तो भइसकेपछि सबै कर्तव्य पहिले भन्दा राम्रो म गरिरहेको छु होइन, सबै कर्तव्य जति म पहिले राम्रोसँग गर्थेँ त्योभन्दा राम्रो अहिले भइसकेको छ मेरो भनेपछि यो जीवको यो शरीरको भन्न खोजे हो मायामा अहिले म भनिरहेको छु होइन। अनि जुन हाम्रो ज्ञान मार्गको ज्ञान छ नि इलाजी, यसले जीवन राम्रै बनाउँछ।
हजुर
कसैको जीवन आजसम्म यो ज्ञानले बिगारेको छैन, धेरै राम्रो हुँदै जान्छ होइन। किनकि कर्ता भाव सकेपछि तपाईँको अपेक्षा सकिन्छ, एक्सपेक्टेसन होइन, कसैसँग एक्सपेक्टेसन तपाईँको रहँदैन।
हजुर
र सबै दुःखको कारण के हो भने एक्सपेक्टेसन होइन, अपेक्षा। जब अपेक्षा सकिन्छ त दुःखको कारण सकिन्छ।
हजुर
त म दुःखी किन हुन्छु भने मैले अपेक्षा गरेँ कि मेरो श्रीमानलाई मलाई एउटा यो कुरा ल्याइदियोस् होइन, अपेक्षा गरेँ, मान कुरा ल्याइदिनु भएन भने म दुःखी हुन्छु।
हो
अब साक्षी भावमा भएपछि मेरो अपेक्षा नै छैन कसैसँग होइन। म मानौ मैले छोराछोरीको स्याहार पहिला गर्थेँ भने एउटा अपेक्षा थियो कि बुढेसकालमा सहारा बन्छ, तर अब त्यो अपेक्षा सक्यो, छैन अपेक्षा। अब मलाई केही पनि छैन, म कर्ता नै होइन, जे भइरहेछ त्यो माया हो, लीला हो भनेर एउटा दृष्टिकोण छ होइन। अब कसैसँग कुनै अपेक्षा छैन। अब भोलि गएर मेरो छोराछोरी राम्रो भए नि नराम्रो भए नि होइन, मलाई गरे नि, यो शरीरलाई गरे नि नगरे नि, मलाई केही दुःख हुँदैन। किनभने अपेक्षा यहाँ केही छैन होइन। त्यही साक्षी भावको साधनाले मलाई सिकाएको हो कि अपेक्षा छैन भनेपछि दुःख छैन, किनकि सबै दुःखको कारण अपेक्षा नै हो, दुःखको कारण मैले होइन भने। अब शारीरिक कष्टको कुरा गर्ने हो भने शारीरिक कष्ट त त्यो शरीर छ भने मसिन छ भने मसिन त कहिले बिग्रिएला कहिले राम्रो होला होइन, होइन त्यो त भइहाल्छ होइन, त्यो पनि साक्षी भावमा चल्छ।
हजुर
अब त्यसलाई इलाजको आवश्यकता छ भने इलाज पनि गराउँला होइन, औषधिको आवश्यकता छ भने औषधि पनि दिउँला होइन, किनकि एउटा मसिन छ भने मसिनलाई त रिपेयर गर्नै पर्छ होइन।
हजुर हजुर
अब हेर्नु यहाँ गएर जीवन कति आनन्दित भयो हेर्नु त होइन,
यस्तो जीवन एकदम सरल हुन्छ, सरल हुन्छ कि है, सिम्पल सिम्पल हुन्छ नि,
एकदमै सरल। केही जस्तो सुकै
विशेष हुँदैन कि विशेष, सिम्पल हुन्छ।
तपाईँ
अनि विचारहरू पनि एकदम कम हुँदै जाने त्यस्तो फिलिङ हुन्छ जस्तो क्या, त्यो अलिअलि भइरहेको छ मलाई होइन।
अब भर्खर स्टार्ट त्यो आनन्द हुने क्या।
हजुर हजुर, त्यो चाहिँ प्राकृतिक, यो प्राकृतिको ज्ञान भइसकेपछि यो प्राकृतिको साधकको, यदि साधक छ होइन, रियलमा साधकको गुण छ भने यो प्राकृतिको सबैभित्र यो हुन्छ।
हजुर हजुर, धेरै धन्यवाद।
रामशरणजी केही बोल्न चाहनु भइरहेको थियो।
आवानीजी, जस्तो इलाजीको चाहिँ जस्तो के भइरहेछ, हुन त सुरु सुरुको ऊ पनि भयो होइन। अब यो गर्नेवाला भनेको कोही छैन कि, यो आफै भइरहेछ, आफै हुन्छ नि के। हामीलाई लागिरहेछ हिजोदेखि नै, हुन त हामीले चलाएको, मैले गरेको होइन, यो सृष्टि हामीले चलाएको, म नहिँडिकन केही पनि गाडी गुड्दैन भन्ने जस्तो लाग्छ नि। तपाईँ छोडिदिनुहोस्, आफै हुन्छ। मेरो यसै हप्ता मात्र मेरै आफ्नै ज्वाइँसँग एउटा यसै विषयमा सानो डिस्कस भयो कि म केही गर्दिनँ, म त हेर्छु मात्र भन्थेँ कि। के गर्नुहुन्छ नहिँडिकन ल तपाईँको मुखमा खाना पनि आउँदैन नि भन्नुभयो। त्यो बेला भएपछि मात्र मेरोमा ठ्याक्क आइपुग्छ, अनि यो जीवलाई चला भन्छ अनि चल्छ भनेर भने कि मैले। यो हुन्छ, हुँदै जान्छ। अब हजुर यहाँसम्म जोडिनु भएको छ, हाम्रो गुरुदेवले भन्नुहुन्छ नि, यो करोडौँमा एकजना दुईजना मात्र हो। अब हेर्नुहोस् त, नेपालको नेपाली जनसङ्ख्या 3 करोड होइन, 3 करोडमा पनि हामी ज्ञानमार्गी साधकहरू गन्दाखेरि अहिले 20-21 जना पुग्यौँ होला टोटलमा। त्यो भित्र हजुर पर्नु भएको छ। अब आफै हुँदै जान्छ, हतार नगरिकन जोडिँदै जानुहोस्। यो बिस्तार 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 त्यो हामीले रोपेको बिउ हुन्छ नि, बेलुका रोपेर हामी हेरेर बसिराख्यौँ, खोतलिराख्यौँ भने त्यो अङ्कुरित हुँदैन। त्यो प्रकृतिले बिस्तारै अङ्कुरित भएर सानो टुसा आउँछ, टुसा आएपछि दुई पात हुन्छ, क्रमशः क्रमशः ज्ञान पनि यसै गरी बिस्तारै बिस्तारै हुँदै हुँदै मलाई पनि हजुरलाई जस्तै हतार लाग्थ्यो कि आजै सिद्ध्याउनु पाए हुन्थ्यो, भोलि नै सिद्ध्याउनु पाए हुन्थ्यो। मैले त यो हाम्रो 20औँ भाग पाठ थियो, कति 10 दिनभित्रमा 9-10 दिनमै सकाइदिएको थिएँ कि, त्यति हतार थियो कि। अनि
यादवजीलाई त हतार यति थियो कि भोलिको दिनै छैन, आजै सकाउनु पर्ने।
10 दिनमा सक्नुभयो त्यत्रो?
मैले 10 दिनमा सकाएँ होइन।
अनि उहाँलाई पछि गएर गाह्रो भयो नि त, उहाँलाई मनन भएको थिएन, अनि पछि गएर धेरै गाह्रो भयो, त्यही भएर बिस्तारै गरे हुन्छ मैले उहाँलाई भनेको थिएँ।
त्यही मलाई पनि हजुर, मलाई पनि त्यही भइरहेछ।
अनि
अब मैले पनि हतार हतारमा सकाउनु खोजिरहेको छु, भर्खर पाँच चार सक्यो।
दुई महिना भयो, 2 महिना बढी भइसक्यो मेरो त।
एक हप्तामा चारवटा पार्ट सक्यो, तर कहाँ अब जब पनि गर्छु अनि एकदम त्यो बिदाको बेलामा एकदम अलिकति स्ट्रेस हुन्छ कि आज सकाइहालौँ भन्ने, अनि तर त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्यो कि।
होइन, होस्, हो त्यस्तै लाग्छ, हो त्यस्तै लाग्छ, मलाई नि त्यस्तै लाग्थ्यो।
बिस्तारै।
अनि त्यो जस्तो एउटा केही हामी बिउ छर्छौँ नि, त्यो बिउलाई हेर्दै गऱ्यौँ, दिउँसै हेर्न थाल्यौँ भने त्यो दिउँसो त उम्रिने होइन, त्यसको प्रकृतिको नियम छ।
हजुर।
त्यो त राति जुनेली रात भएपछि मात्र त्यसले अङ्कुरित गर्छ होइन र?
नियम हो।
प्रकृतिको आफ्नै नियम छ नि त।
हजुर हजुर
ज्ञान पनि यस्तै रहेछ, बिस्तार बिस्तार तपाईँलाई अपरोक्ष हुँदै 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 जाने रहेछ होइन। अनि आफैमा मनन आउँदै आउँदै प्रत्येक शब्द छ नि त होइन, धेरैवटा शब्द नि छैन, थोरै शब्द छ।
हजुर हजुर।
ज्ञान त त्रिज्ञानमा कति नै बेर दिया हो र होइन, हजुरलाई कसले त्रिज्ञान गरायो त्यतिखेर छोटो छ, त्यतिखेर बुझिहालिँदैन। अब बिस्तारो बुझाउन खोजेको हो कि, वास्तविकता बुझाउन खोजेको।
हो।
त्यो भएर हतार गऱ्यो भने अझै ढिलो पनि हुने रहेछ। अनि यो आफै भइरहेछ, घडीको हामी घडीको गतिमा चलिराखेको जस्तै ज्ञान पनि चल्दै गएको छ। त्यो मध्येमा हामी भाग्यमानी ठानेर अहिलेदेखि हामी खुसी, ह्याप्पी, आनन्द भन्नुहुन्छ नि गुरुदेवले, आनन्द त हामी प्राप्तै गर्न सक्दैनौँ।
हजुर।
हेर्ने हो, हेर्दै गर्नुहोस्। हामी यति भित्रमा हेर्नु, यत्रो 3 करोड जनसङ्ख्यामा हामी 21 जना छौँ। यो अब हजुरलाई हुँदै जान्छ कि यो यस्तो विधि बनाएको छ होइन, प्रमाणिक छ, तार्किक छ होइन, प्रायोगिक छ, वैज्ञानिक छ।
हजुर।
यो गुरुदेवले बनाएको छ नि, यो सबै कुरा छ।
हजुर।
आजको कलियुगमा झिलिक्कै ज्ञान हुन्छ भनेको यही हो।
हजुर।
फुत्तै भइसकेको त हो नि, हामीलाई अझ छिटो के न हुनु पर्यो, चमत्कार चाहिएको छ नि।
हजुर।
चमत्कार हुने कुरा के होइन, ज्ञान हुनुपर्ने भइसक्यो, सकिसक्यो। अब त हामी के हुन खोज्या भने अरूलाई पनि ज्ञान बाँड्न खोजेको मात्रै हो। ज्ञान त भइसकेको छ, चुप्पो लाएर बस्यो हुन्छ होइन।
हजुर। हजुर। हजुर।
हामीलाई हतार के अर्कालाई सुनाउनु छ कि, हाम्रो यही छ नि त, अर्कालाई देखाउनु पर्यो, म त यो भइसकेँ, यो मेरोमा त आइसक्यो भन्ने अहङ्कार छ नि, त्यसैलाई बाँड्नु परेको छ।
हजुर।
म त्यसलाई नि ल्याउन पाए हुन्थ्यो, उसलाई नि दिन पाए हुन्थ्यो, त्यसलाई नि, यही हुँदो रहेछ। म सुरुमा भन्थेँ, यादवजीले मलाई सम्झाउनुहुन्थ्यो, रामचरणजी यो हुन दिनुहोस्, तपाईँले ल्याएर कोही आउँदैन, कोहीलाई हुँदैन। तपाईँले गर्नु हुने आफै आउँछ, जोडिन्छ, बेला भएपछि सर अङ्कुरित हुँदै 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 आउँछ। यो गुरुदेवले गराउने पनि होइन, यो एउटा सिस्टम छ, सिस्टमबाट चल्दै आएछ। यो आजको उसले होइन, प्रारब्धले जोडिँदै आयो। हजुर हामी जोडेको छौँ, बिस्तारो हुँदै जाने रहेछ, हुन्छ। अब यसमै जोड्दा जोड्दै मैले आवाणीजी र यादवजीलाई अनि हाम्रो सत्याकाशजी पनि हुनुहुन्थ्यो, निस्किनु भएछ। मैले चाहिँ यो अस्ति मलाई यो ज्ञान मार्गको त्यो हिन्दी हाम्रो पुस्तक एउटा पाएको थिएँ, जुन पुस्तकलाई चाहिँ मैले अनुवाद गरेर सकाएँ। अब मलाई आवाणीजीको सहयोग चाहियो, म हजुरलाई पठाइदिन्छु। यादवजीले पनि एकचोटि सरसर्ती हेर्नुहोला, हजुरले पनि लेख्दै हुनुहुन्छ। यसलाई नेपाली अनुवाद र मैले आफ्नो लेख हिन्दी लेखलाई नेपालीमा अनुवाद गरेको छु। अनि आवाणीजीले यसलाई पूर्ण रूपमा एकचोटि अध्ययन गरिदिनु पर्ला।
हस् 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 राम सर, पठाउनु मलाई।
मैले सबै सकाएको छु। अब शब्दहरू चाहिँ अब कति ठाउँमा मिस्टेक होला, फेरि आफूले हेरिराख्दाखेरि चाहिँ त्यही आफैलाई ठिक जस्तो पनि लाग्दो रहेछ। मैले एकचोटि चाहिँ करेक्सन गरेँ।
हस् हस्, म
अविनेशजी र हाम्रो उहाँको लेख थियो नि, त्यसलाई पनि हेरेँ र मैले लेखेकोलाई पनि।
यसो गरौँ न त, तपाईँले पठाउनु होइन, हामीहरू हेर्छौँ, अनि त्यसपछि एक दिन यस्तै चर्चामा चर्चा गर्छौँ क्या के मिलेन भनेर।
हजुर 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 हजुर।
अनि त्यसपछि झन् क्लियर हुन्छ नि।
हुन्छ, त्यसलाई म एकचोटि पठाउँछु, सबै एकचोटि हेर्नु होला। अब मेरो अहिले कति 9 हप्ताको सुरुवात भयो साक्षी भावमा, त्यसपछि चाहिँ हप्ता हप्ता हुन्छ कि कस्तो हुन्छ?
त्यसपछि त हप्ता हप्ता हुँदैन, 12 हप्तासम्म हुन्छ। अनि त्यसपछि चाहिँ पाँचौँ चरणमा तपाईँ जानुहुन्छ। पाँचौँ चरणमा तपाईँको आत्ममूल्याङ्कन हुन्छ होइन। अब आत्ममूल्याङ्कनमा तपाईँले त्यो एउटा त्यसमा क्वेसनहरूको एन्सर दिनुपर्ने हुन्छ, त्यति बेला डिस्कस गरौँला।
हजुर
त्यसमा चाहिँ तपाईँको अहिलेको स्थितिको अनुसार उत्तर दिनु होला है। अनि अहिले जस्तो स्थिति छ नि तपाईँको, जस्तो कि भाव वृत्तिमा गएर तपाईँको भावना कुन स्तरमा छ अहिले होइन, अनि भोग वृत्तिमा तपाईँको भोग गर्नेमा कुन स्थितिमा हुनुहुन्छ, एकदमै गुरु समक्ष चाहिँ नाङ्गो हुनु होला, म यति भन्छु तपाईँलाई है।
हजुर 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 हजुर
केही पनि नलुकाइकन जे वृत्ति चलिरहेछ त्यही बोल्नु होला है। त्यहाँ क्वेसनमा टिक लाउँदाखेरि जे जे छ सबै लेख्नु होला, एकदमै नाङ्गो भए जस्तो, गुरु समक्ष एकदमै नाङ्गो भए जस्तो मूल्याङ्कन आफ्नो गर्नु होला।
हजुर हजुर
अनि त्यसपछि जस्तो तपाईँको आउँछ नि हो, त्यो तपाईँलाई छैठौँ चरणमा शुद्धिकरणमा तपाईँले धेरै हेल्प गर्छ त्यसले।
हजुर।
जे जे तपाईँमा अशुद्धि छ, जे तपाईँको आत्ममूल्याङ्कनमा छ, त्यसले तपाईँलाई छैठौँ चरणमा तपाईँको शुद्धिकरणमा मद्दत गर्छ है त। तपाईँको चौथो चरण भनेको 12 हप्तासम्म चल्छ, त्यसपछि 13औँ हप्तामा तपाईँ
अब मेरो 4 चरण, अब 4 चरण बाँकी छ। अस्ति यादवजीले एउटा आइडिया दिनुभयो, त्यो भएर आज मात्र मैले पठाएँ मेरो प्रतिक्रिया। अब ढिला ढिला गरेर पठाउनु अनि मात्र तपाईँको टाइम लामो हुन्छ भन्नुभयो, अनि मैले आज मात्र पठाएँ। शुक्रबार पठाउनु पर्ने प्रतिक्रिया आज आइतबार, अब बिस्तार बिस्तार घटाउँदै घटाउँदै बिहिबारसम्म टाइम हुने रहेछ।
यसो गर्दा भन्ने भयो। चौथो चरण खासै साक्षी भाव सिक्नको लागि हो होइन। तपाईँले त्यो भिडियोहरू चाहिँ पटक पटक सुन्ने गर्नु।
हजुर
गुरुजीले चौथो चरणमा जुन भिडियोहरू बनाउनु भएको छ नि, हो त्यो चाहिँ पटक पटक सुन्ने गर्नु, के सुन्ने बित्तिकै होइन, तपाईँ जतिचोटि सुन्नुहुन्छ नि त्यति तपाईँको साक्षी भाव राम्रो हुँदै जान्छ।
हजुर। होइन, एक्लै हुँदा, जस्तो एकान्तमा एक्लै हुँदा साक्षी भाव छ लगभग होइन, तर जब आफ्नो कर्ममा फर्किनुपर्छ नि, कर्म त हिजोदेखिको बाँधेको डोरी हो, त्यो डोरीले त समातिराखेको हुन्छ। त्यहाँ जाँदै गर्दा चाहिँ अब छ भनेर बुझेर पनि अल्झिनु पर्यो नि। अहिले हजुरले भनेको जस्तै अब कोही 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 व्यवहारमा त सत्य पनि चल्दैन, मायाको सत्य पनि बोल्नु पर्यो।
हजुर।
परम सत्य थाहा हुँदा हुँदै पनि मायाको सत्यलाई त तयारी गरेर राखिराख्नु पर्यो।
ठिकै छ, अब गर्दै जानु न, बिस्तारै बिस्तारै हुन्छ। तर तपाईँले साक्षी भाव के हो, कसरी गर्ने हो, त्यस्तो बुझिसक्नु भएको छ भने राम्रो भयो होइन। खासै बुझिन्छ नै होइन, तपाईँले पहिलादेखि पनि राम्रै बुझ्नु भएको छ होइन। मेन चाहिँ शुद्धिकरणमा चाहिँ धेरै समय दिनु होला म त भन्छु।
जब आत्ममूल्याङ्कन गर्नु, दुईटा चिजमा सबै साधकलाई बोल्छु, आत्ममूल्याङ्कन एकदमै गुरु समक्ष नाङ्गो भए जस्तो गर्नु होला, अनि शुद्धिकरणमा कतै पनि हडबडी नगर्नु होला, शुद्धिकरणको चरणमा कतै पनि हडबडी नगर्नु होला। यो दुईटा तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँको प्रगति सिधै रकेटको गतिले हुन्छ। अब कतिपय साधकहरू यस्ता हुन्छन् कि अब आफ्नो आफैले देख्न सक्ने क्षमता छ भने होइन, उताबाट सिधै भनिदिनु शुद्धिकरण की आवश्यकता नै है होइन। अब नहुन पनि सक्ला होइन। मैले चाहिँ मेरो आफ्नो अशुद्धिहरू आफैले देख्थेँ, गुरुजीलाई पहिला पनि म्यासेज पठाउँथेँ, मेरोमा यो अशुद्धि छ गुरुजी छ, मैले देखिरहेको छु ममा यो अशुद्धि छ भनेर। अनि छैठौँ चरणमा त गुरुजीले मलाई एक सप्ताह पनि दिनुभयो, भन्नुभयो कोही बढी अशुद्धि नहीं है, आगे बढिए होइन। अनि मलाई त छैठौँ चरणमा एक दिन पनि लागेन। मेरो कार्यक्रम धेरै चाँडै सकिएको थियो, मेरो पुरै कार्यक्रम धेरै चाँडो सकिएको थियो। अब तर म चाहिँ सबै साधकलाई भन्छु, सबै थरीको शुद्धिकरण त्यहाँ छ, तपाईँको सम्बन्ध शुद्धि, सबै थरीको शुद्धिकरण त्यहाँ छ। हजुर यादवजी तपाईँ के
त्यही गुरुजीको आठवटा शुद्धिको ऊ मध्येकै त हो नि, होइन त? त्यो अन्तर्शुद्धिभित्रका शरीर शुद्धि, आचरण शुद्धि, सम्बन्ध शुद्धि, होइन, वाक्य शुद्धि, विचार शुद्धि, चेतना शुद्धिकै यही श्रृङ्खलाभित्रका शुद्धिहरू।
हजुर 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 त्यही हो। तर त्यो सुनेपछि नि होइन, सुन्दा सुन्दै नै कति शुद्धिकरण भइहाल्छ। तपाईँ सुन्नु होला नि, किनकि यहाँ होइन गुरुको सङ्कल्प जोडिएको हुन्छ। जब हामी युट्युबमा सुन्छौँ त्यति बेला गुरुको सङ्कल्प हुँदैन त्यहाँ होइन। जब हामी यो कार्यक्रममा सुन्छौँ नि त्यति बेला गुरुको सङ्कल्प त्यत्तिकै देखिन्छ प्रभाव।
हो हो।
जब मैले सुन्दै गर्दा एउटा एउटा भिडियो सुन्दै गर्दा मलाई आफूमा शुद्धिकरण भएको फिल हुन्थ्यो होइन। म एकदमै शान्त भएर सुन्थेँ, कोही हडबडी नभएको बेलामा एउटा एउटा भिडियो म पहिला पनि सुनिसकेका थिएँ युट्युबमा, तैपनि म त्यहाँ चरणमा गएपछि एउटा एउटा भिडियो चार चारचोटि पाँच पाँचचोटि सुन्ने गर्थेँ, किनकि मलाई सुन्दा सुन्दै शुद्धिकरण भए जस्तो होइन। त्यही म भन्छु तपाईँहरूलाई पनि, हरेक भिडियो तपाईँहरू एकचोटि सुनेर नछोडिदिनु होला, मैले बुझेँ भनेर नछोड्नु होला, किनकि एकचोटि सुन्नुहुन्छ होइन, त्यसपछि 2-4 दिनपछि फेरि सुन्नुभयो भने तपाईँले आफै थाहा पाउनुहुन्छ कि कतिपय कुरा तपाईँले पहिलोचोटिमा बुझ्नै सक्नु भएको थिएन, दोस्रो चोटिमा बुझ्नुभयो, अनि तेस्रो चोटि सुन्दाखेरि फेरि तपाईँलाई लाग्छ अरे यो कुरा त मैले त्यो टाइममा बुझ्नै सकेन, गुरुजीले भनेको, मैले त यो स्तरमा बुझेको थिएँ, गुरुजीले त यो स्तरमा भन्नुभएको रहेछ। मेरो के छ भने रामशरणजी, अहिले पनि होइन म ज्ञान दीक्षा कार्यक्रममा गएर ज्ञान दीक्षा कार्यक्रमको सबै अडियोहरू सुन्छु होइन, गुरुजीको चौथो चरणमा गएर त्यो अडियोहरू पनि सुन्छु, शुद्धिकरणको अडियोहरू पनि सुन्दै गर्छु के। अनि अहिले पनि मलाई लाग्छ ए अरे यो कुरा त मैले सुनेकै थिएन, त्यो टाइममा त मेरो बुद्धिमै घुसेको थिएन, अहिले पो घुसिरहेछ होइन। अनि यो चाहिँ हुन्छ के, त्यही भएर म सबैलाई भन्छु, सबैजना साधकलाई भन्छु, तपाईँहरू गएर त्यो भिडियोहरू सुन्दै गर्नु, किनकि एकचोटिमा तपाईँले कति कुरा, किनकि हाम्रो दिमागको के छ हेर्नु त, अहिले कुरा गरिराख्नु भएको छ, 10 मिनटभित्र तपाईँको कुरा त सुनिराख्नु भएको छ तपाईँले, तर तपाईँको बुद्धि कति थरीको विचार गरिसक्यो होला, अनि त्यो विचारको क्रममा कतिपय शब्द यस्तो आयो होला कि मैले बोले होला तपाईँले सुन्नु भएको छैन होला, सुने जस्तो भयो तर सुन्नु भएन, बुझे जस्तो भयो तर बुझ्नु भएन, तपाईँले बोलेको कतिपय कुरा मैले सुने जस्तो त भयो तर सुनेन, बुझे जस्तो भयो तर बुझेन होइन। अनि गुरुजीको वचन सुन्दाखेरि यस्तै हुन्छ, जब तपाईँ 4-5 चोटि सुन्नुहुन्छ नि आफै एनालाइसिस गर्नुहुन्छ तपाईँले कि अरे फर्स्टचोटि सेकेन्डचोटिमा त मैले यो कुरै बुझेको थिएन, अब पो बुझेछु त। अनि अर्कोचोटि फेरि लाग्छ अरे यो कुरा त फेरि छुटेको थियो होइन। त्यही भएर तपाईँहरू सुन्दै गर्नु, नछोड्नु। यो भनेको अमृत वर्षेको तपाईँहरूको लागि हो होइन। गुरुजी समक्ष गुरुजीको सत्सङ्गमा हुन्जेलसम्म अमृतको बरसात भइरहेछ, गुरुको सङ्कल्प तपाईँसँग जोडिएको छ अहिले। यो मौकाको चाहिँ फाइदा उठाउनु रामशरणजी, हडबडी नगर्नु है पहिला जस्तै।
हस् हस् हस्, धन्यवाद तपाईँलाई। मैले जानकीजीलाई, यादवजीलाई अनि अविनेशजीलाई, तपाईँलाई पठाएको छु त्यो मैले अनुवाद गरेको। यो जानकीजी र अविनेशजीले पठाएको पुस्तक पनि मैले अध्ययन गरेँ, मेरो लेख पनि हालेर होइन सबै गरेर पठाएछु। एकचोटि यो हजुरले चाहिँ एकदम गहन तरिकाले अध्ययन गर्नुपर्छ यसलाई। यादवजीले त लेख्दै पनि हुनुहुन्छ, यादवजीलाई पनि कहाँ पुर्याउनु भयो, यादवजीले लेखेर कुन भागमा पुग्यो फेरि मलाई रकेटको गतिमा भन्नु होला।
हजुर, म मेरो लेख चाहिँ अलिक स्लो चलिरहेछ, यो विभिन्न उल्झनहरू आएर भर्खर तेस्रो पाठ गर्दैछु अहिले। तेस्रो पाठ गर्दैछु र अब सायद अब छिटो हुन्छ होला। यो दुई तिनवटा सुरुका पाठहरू चाहिँ पहिला म पनि तपाईँ जस्तै लटरपटर गरेर गरेको थिएँ, अनि त्यसलाई चाहिँ पुरै दोहोऱ्याउनु पर्यो हुनाले अलिक समय लाग्यो। अब चौथो पाँचौँ पाठदेखि चाहिँ म हेरौँला।
नभए यसलाई एकचोटि हेर्नुहोस्, मैले पठाएकोलाई एकचोटि त्यसैमा मिलाएर हामीले एउटा पहिला नेपाली पुस्तक एउटा निकालौँ नभए होइन, पहिला कपी गरेर निकालौँला, अनि त्यसपछि त्यसैमा करेक्सन गरौँ, नभए तपाईँले करेक्सन गरेर हेरौँ, त्यसमा मिल्ने रहेछ भने पनि आवानीजीले पनि हेरिदिनु होला।
अनि अब हजुर हजुर,
मैले जानकीजीलाई नै हालेँ, अविनेशजीलाई नै पठाउँछु, सबैलाई एक लट हालिसकेँ मैले, उसमै हालेछु, टेलिग्राममै हालेछु।
हुन्छ, हस्।
यादवजी, तपाईँ त्यो माथिको प्रश्नमा के बोल्न चाहनुहुन्छ भने अलिकति।
हजुर हजुर, अगाडि चाहिँ अब तपाईँहरूले यति राम्रोसँग चर्चा गरिसक्नुभयो कि अहम भावदेखि करुणा हुँदै ब्रह्म अवस्थासम्मका चर्चा भइसके। अब यहाँ जोड्नु पर्ने मैले केही पनि देखिनँ, अब आफ्ना अज्ञान मात्रै थपिने हुन्। मलाई लाग्छ यसमा सायद अब के बोल्न सकिएला र तपाईँहरूले बोलिसक्नु भएको छ, मैले बोल्न सक्ने भन्दा धेरै चर्चा भइसकेको छ। ठिकै छ, मसँग सम्बन्धित केही प्रश्नहरू छन् भने, जस्तो केही टेक्निकल कुरा छ, इलाजीलाई केही छ भने भन्नुहोला। अहिलेलाई अब यति नै भने मैले।
सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरू।
हजुरलाई पनि धन्यवाद, सबभन्दा हजुरलाई धन्यवाद कार्यक्रममा आउनुभयो।
होइन होइन, म त
यो सबै
मेरो त अब यो जीवन नै समर्पित छ ज्ञानको लागि, प्रचारको लागि, प्रसारको लागि होइन, पुरा जीवन नै समर्पित छ मेरो।
ज्ञान मार्गमा आइसकेपछि ज्ञानमार्गी साधकहरूमा यो म मेरो हामीले अहिले भर्खर त्यसैमा चर्चा गऱ्यौँ।
अब
हजुर, म त बाँकी नै छैन अब, म त
यो रहँदैन।
द्वैत आवानीजी, द्वैत छँदै छैन, तपाईँ र म भन्ने नै छैन भने कसरी यो अब सबै हो यहाँ।
हजुर, यो रहँदैन, रहँदैन।
अब त्यसैमा पनि यो ज्ञान प्रसारमा पनि तपाईँको अग्रगामी भूमिका छ।
हजुर हजुर,
तपाईँले नै हामीलाई त, हाम्रो त गुरुआमा हो तपाईँ, त्यो भए हिसाबले तपाईँ हरेकले त्रिज्ञान
म
भवानी गुरुआमा सबैको गुरुआमा हो।
दिनु पर्यो भने त हाम्रो आवानीजी,
सबैको त म भन्दिनँ, मेरो पनि गुरुआमा हो।
हो, मेरो पनि गुरुआमा आवानीजी नै हो। अब ज्ञान प्रसारमा त्रिज्ञान दिनु पर्दा त तपाईँ नै अगाडि हो, हामी त त्रिज्ञानको लागि उही, हामी त हल्ला खल्ला गर्ने प्रसारक मात्र हो।
होइन होइन, म त छँदै छैन बाँकी। अब म त थाहा छ रामशरणजी, यादवजी, मलाई यसो लाग्छ हरेक समयमा होइन, जस्तो कि अहिले पनि बोल्दाखेरि मलाई म छैन जस्तै लागिरहेछ के, गुरु क्षेत्रले चाहे जस्तै बोलाइराख्नु भएको छ होइन, यो शब्द निक्लिरहेछ, त्यो आफै आइरहेछ के। आज पनि मलाई होइन, सुरुदेखि मैले सोचेको थिएन म सत्सङ्ग सुरु गर्छु भनेर, एकाएक आयो दिमागमा होइन, 6 बजे आयो दिमागमा कि आज सत्सङ्ग हुन्छ भनेर। अनि यता आएँ, हेरेँ, अनि अविनेशजीले अस्ति नै भन्नुभएको थियो कि सत्सङ्ग म गर्न सक्दिनँ केही दिन भनेर। अनि मैले सोचेँ ल कोही गर्न सक्दैन भने आज मै गरौँ होइन, समय पनि छ भनेर। अब त्यसपछि मेसेज हालिदिएँ मैले, आफै भयो यो सबै होइन, एक से एक सोचे विचारेर गरेको होइन। अनि सत्सङ्ग 10 मिनटमा सुरु हुन्छ भनेर राखिसकेपछि अब प्रश्न मसँग केही थिएन, के प्रश्न राखौँ भनेर। अनि त्यसपछि एकाएक प्रश्न आयो, त्यो अहमभावमा प्रश्न राख भनेर, अनि त्यो प्रश्न राखिदिएँ मैले। हेर्नु, केही पनि मैले गरेको होइन, सबै आफसे आप भएको हो। त्यही भएर म गर्नेवाला होइन होइन। गुरु एउटै हुनुहुन्छ हाम्रो, श्री तरुण प्रधानजी होइन, हामी सबै साधक नै हो, तपाईँ म बस। मेरो अब एउटा हुन्छ नि, अब एउटा मायामा बोल्नु पर्दा नेपालमा नेपाली साधकहरूमा जति सक्दो हामीले ज्ञान प्रसार गर्नुपर्छ। यो ज्ञान भनेको अन्तिम ज्ञान हो होइन, ज्ञान प्रसार, यो ज्ञान मार्गको ज्ञान, यो ज्ञान सबैभन्दा छोटो ज्ञान हो, सबैभन्दा सरल हो होइन, बुझ्न सकियो भने। अब सबैले त नबुझ्ला, मायावादीहरूले त नबुझ्ला होइन। जो मुमुक्षु छ, जसलाई ज्ञान चाहिएको छ, जो जिज्ञासु छ, जसलाई ज्ञान चाहिएको छ, त्यहाँसम्म कम्तीमा होइन हामी सबैजना पुग्न सकौँ होइन, जो जस्तो स्तरमा छ, जुन जहाँ छ त्यहीबाट कम्तीमा भए पनि त्रिज्ञानसम्म चाहिँ पुगाउन सकौँ होइन। ज्ञान दीक्षा गर्न नसकिने जस्तो कि बुढापाकाहरू होला हाम्रो समाजमा, उहाँहरूले त ज्ञान दीक्षा कार्यक्रम गर्न सक्नुहुन्न, तर त्रिज्ञान त लिन सक्नुहुन्छ होइन। अब मानव टेलिग्रामबाट लिन नसक्नु होला, कोही बुढापाकाले भेट्नै पर्ने होला, त्यहाँ पनि यदि त्यस्ता पनि हुनुहुन्छ भने मलाई भन्नु, म त्यहीँ गएर भए पनि श्री ज्ञान दिदिउँला होइन। अब योभन्दा अब जति सक्दो हामीले ज्ञान प्रचार चाहिँ चाहिएकोहरूलाई चाहिँ सम्म चाहिँ पुगाउनु पर्यो होइन। त्यस्तो चाहिँ एउटा सङ्कल्प लिएको छु। अब हेरौँ कतिसम्म हुन्छ, गुरुक्षेत्रले कतिसम्म चाहनुहुन्छ, किनकि नेपाल भनेको त गुरुक्षेत्रकै क्षेत्र हो होइन। गुरुक्षेत्र भनेपछि शिवभन्दा आदि गुरु शिव गुरु हुनुहुन्छ होइन। अब शिव गुरुकै क्षेत्र भएपछि त, पशुपतिनाथको क्षेत्र भएपछि त हाम्रो नेपालको लागि त केही कुरै भन्न मिल्दैन। जे शब्द बोले नि छोटो नै पर्छ होइन। नेपालको लागि केही बोल्यो भने त छोटो नै शब्द प्रतीत हुन्छ होइन। अनि त्यही भएर हामी ज्ञान प्रसारमा सबैजनाको सहयोगको आशा गर्छु म होइन। सबैजनाले सहयोग गर्नु, कोही छ भने त्यस्तो भन्नु। अब टेलिग्राममा नआउन सके पनि आएरै दिनुपर्ने छ भने त्यहाँ पनि आउला होइन, समय मिलाएर मिलाउला, भेटौँला।